अब नचाखिकन त थाहा पाउनुहुन्न नि त। चाख्नुहोस्, मेरो निम्ति, मेरो शरीरको निम्ति यसले राम्रो गर्यो कि विकार गर्यो भनेर बुझेपछि राम्रो गर्यो भने अझै अर्को कप पनि मागेर खाने, मलाई गरेन भनेपछि छोडिदिने। त्यसरी यो ट्रायल एन्ड एरर हो।
तर अध्यात्ममा त्यो हुन्छ र, किनभने अहिले राम्रो गर्दाखेरि भोलि नराम्रो पनि हुनसक्छ। कति म्यानिपुलेसन्सहरू छ, अहिले बस्दाखेरि आनन्द भइरहेको हुन्छ।
अनि
गुरुबाट प्राप्त हुने भनेको के हो?
तपाईँको भ्रम निवारण हुनुपर्छ हो, अरू केही पनि प्राप्त हुने होइन।
भ्रम मात्रै निवारण, अरू के पनि होइन।
गुरुले केही पनि दिँदैन। अहिले शक्तिपातको यति मिथ्या फलेको, त्यसो भए बुद्धका अनुयायीहरू सबै बुद्ध हुनुपर्ने होइन र?
छ पर्ने हो, सही हो, सही
होइन र? शङ्कराचार्यको अनुयायीहरू सबै शङ्कराचार्य हुनुपर्ने होइन र?
पर्ने
कस्ता भक्तहरू थिए होइन? शरणमा बुद्धसँग आनन्द 40 वर्ष एउटै कुटीमा सुत्ने उठ्ने गरे त अनि किन त शक्तिपात गर्न सकेनन् त बुद्धले उनलाई?
सकेन, सही सही।
त्यो शक्तिपातको अहिले जुन भ्रम फैलाएका छन् यो पाखण्डीहरूले, शक्तिपात भनेको गुरुले गर्ने होइन, शक्तिपात भनेको परमात्माले गर्ने हो।
परमात्मा र गुरु फरक हुनुहुन्छ?
मैले अनुभूति गरेँ कसरी जब म बाँकी नै छु भने?
ए
अनुभूतिले मलाई, अनुभूतिले आफै अनुभूति गर्छ, अनुभूति गर्छ।
ए अनुभूतिले नै। अनि त्यो कसले थाहा पाउँछ त?
म सम्झिन्छु अनि के गर्ने, हाँस्ने भन्दा केही कामै छैन।
छैन, त्यहाँबाट केही काम हुँदैन।
काम हुँदैन भन्दाखेरि पनि अब त्यसपछि अब कि रमिता हेरेर बस्ने, म चाहिँ रमिता हेरेर भन्छु, साक्षी भावमा बस्ने भने रमितै हेर्ने होइन, कि त रमिता हेर्दा कति रमिता हेर्ने बोर हुन्छु अनि इन्भल्भ हुन्छु।
बोर, ए बोर पनि हुन्छ।
फेरि बोर भएर नै ब्रह्माण्ड विस्तार भएन र? ऊ बोर भएर ब्रह्माण्ड विस्तार भयो।
अनि सच्चित आनन्द भनेको चाहिँ फेरि
तपाईँ उठ्नु भएपछि तपाईँ उठ्नुभयो भनेर सोधिरहनु मिल्दैन नि त। मैले
भनेपछि जाग्रत स्वप्न सुसुप्ति रहेन।
शरीरको रह्यो, मायालाई च्यालेन्ज गर्नु हुँदैन कुनै पनि सन्तले।
ए
माया बढी ठगनी हम जानी भनेको छ नि कवीरले।
कवीर साहबले
हो, अनि के भने सन्त पनि होसियार हुनुपर्छ है, मायाको केही भर पर्दैन
मायालाई के गर्ने त? माया नभएको ठाउँ कहाँ छ र? सृष्टिको जग नै माया हो।
हो। तर सन्तले चाहिँ के गर्छ भन्दा
त्यो सपनामा जुन सपनामा एउटा शरीर त सुतिरहेको छ, एउटा शरीर खाटमा सुतेको छ, एउटा गएर उता जप गरिरहेछ, ध्यान गरिरहेछ, कीर्तन गरिरहेछ, त्यही शरीर त्यो सुतेको शरीरलाई थाहा छैन म यहाँ सुतेको छु भन्ने। उता चाहिँ कर्म गरिरहेछ, उता दुख्छ पनि, पीडा हुन्छ पनि, ऐया आथा पनि गर्छ त्यहाँ सपनामा।
हो, मैले यो कुरा कस्तो राम्रो कुरा गर्नुभयो, खाएँ होइन। यहाँ त अहिले युद्ध भइरहेछ पेटमा नि, त्यो पाचन गर्नलाई भइरहेछ नि पेटमा, तर म आनन्दले गफ गरिरहेको छु नि त। यो ब्रह्माण्ड भइरहेको गरिरहेको छु, त्यो पाचन भइरहेको मलाई पीडा भएको छ त छैन नि त।
बाहिरबाट मजाले गफ गरिरहेछ, छैन, थाहा छैन।
त्यहाँ त भित्र युद्ध भइरहेछ त्यो खानेकुरा पचाउनलाई। अब यो जे जे भइरहेछ हाम्रो यो दृश्य प्रपञ्चमा, त्यो पाचनको क्रिया भइरहेछ, उनी मस्त गफ गरेर बसिरहेछन् भन्ने हुन्छ, त्यही सोचे हुन्छ।
भनेपछि उसले गर्न सक्ने नै केही रहन्छ नि त देख्ने।
त्यसले हामीलाई देख्ने हो कि हामीले त्यसलाई देख्दैनौँ, त्यसले हामीलाई देख्छ।
शरीरभित्र आत्मा होइन, आत्माभित्र शरीर।
एक्ज्याक्टली। मैले हारे प्रभु भन्छौँ नि हामी, लास्ट मन्त्र त्यही हो, मैले हारे प्रभु, सकिनँ, मेरो बुद्धिले भ्याएन, मेरो कर्मले भ्याएन, मेरो तपस्याले भ्याएन, जेसुकै गर।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामी यो पुनः उमाकुण्डमा आइपुगेका छौँ र एकजना साधकसँग हामी ठोकिएका छौँ। हुन त मैले एक दुई महिना अगाडि नै उहाँको एउटा युट्युब च्यानलमै उहाँको भिडियो हेरेको थिएँ, तर पनि अस्तित्वमा कोही न कोही माध्यम बनिदिनुहुन्छ। यो भिडियोको लागि पनि एकजना माध्यम बनिदिनु भएको छ। आज हामीसँग हुनुहुन्छ श्रद्धेय श्री परमाज्यू।
हजुर, धन्यवाद।
कार्यक्रममा स्वागत छ हजुर। यो सुरुमा चाहिँ हजुरको नामबाटै परमा अलिकति म आफूलाई पनि निकै खुल्दुली लागेको, यसको रहस्य के हो?
हजुर, यसको खासै रहस्य छैन, रहस्य छैन भन्नुभन्दा परमामै सबै रहस्य लुकेको छ। किन भन्दाखेरि परमामै सारा ब्रह्माण्ड समाहित छ। परमा शिवमै गएर सबै ब्रह्माण्ड विलीन हुने हो। अब हजुरबुवाले नाम राख्दा सायद मुखमा सरस्वती नै बस्नु भएको थियो होला, र यो नाम मेरो हजुरबुवाले राखेको नाम हो, बोलाउने नाम त्यही छ चलन चल्तीमा। हजुर,
हजुरको अलिकति संक्षिप्त यो कर्मको परिचय छोटो पाउन।
मैले जनकपुरमा जन्मिएको, म
हजुर
ब्राह्मण परिवारमा जन्मेर हुर्केको।
एसएलसीसम्म जनकपुरमै दिएको हो, पढाइ लेखाइ मेरो त्यहीँ भएको। त्यसपछि म भारत गएँ पढ्नलाई, 3 वर्ष भारतमा बसेँ। त्यसपछि बेलायत गएँ, 9 वर्ष बेलायत बसेँ। त्यसपछि युएईमा दुबईमा 11 वर्ष बसेर भर्खर नेपाल आएको 6 वर्ष भयो होला। कर्मको सिलसिलामा वैवाहिक जीवनपछि पनि उतै बसोबास भयो, सन्तान पनि बाहिरै जन्मिएको हो। अनि हालै अहिले नेपालमै छु म।
हजुरबुवासँगको हजुरको सम्बन्ध, जुन हजुरबुवाले यो नाम दिनुभयो भन्नुभयो, अलिकति हजुरबुवासँग खोतल्न मन लाग्यो। हजुरबुवा र हजुरको सम्बन्ध होइन, हजुरबुवाको शुभ नाम के थियो?
हजुरबुवाको शुभ नाम पण्डित ताराप्रसाद उपाध्याय, अञ्चलाधीश हुनु ताराप्रसाद उपाध्याय भएर चिन्नुहुन्छ उहाँ चाहिँ।
हजुर,
हाम्रो घरमा चाहिँ अब एकदम कर्मकाण्ड भनौँ न पट्टि बढी फोकस थियो बढी। अब हुन त संस्कृतमा आचार्य नै भए पनि उहाँ हामी खै अब के कारणले त्यसलाई हामीलाई त्यो ज्ञानबाट चाहिँ वैदिक नलेजहरूबाट चाहिँ अलिक परै नै राखियो। अब स्वास्नी मान्छेले पढ्न हुँदैन भनेर हो कि के कारणले हो, एउटा अन्धविश्वास नै को कारण भन्नु पर्यो। अब विद्वानहरू पनि अन्धविश्वासमै छन् भनेपछि त्यो विद्वताको के महत्त्व भएर जस्तो लाग्छ मलाई चाहिँ अहिले फर्केर हेर्दाखेरि चाहिँ। तर अब यो मेरो ज्ञानको श्रेय चाहिँ उहाँहरूलाई दिउँ भन्यो भने उहाँहरूबाट मैले केही पनि ज्ञान प्राप्त गरेको होइन। अब यो श्रेय नदिउँ भन्दाखेरि उहाँहरूले नसिकाएकै इखमा नै मैले यहाँसम्म पुगेको हो भनेपछि उहाँहरूलाई नै धन्यवाद दिन्छु म, मेरो घर परिवार जो हुनुहुन्थ्यो।
यो जुन वैदिक ज्ञानलाई हजुरले जुन, किनभने एउटा संस्कारमा त आयो नि, किनभने यो शरीरमा हुनुहुन्छ नि त हजुर होइन, यो जुन बोलिरहनु भएको छ एउटा माध्यम लिएर जुन कुरा हजुरले बोध गरिरहनु भएको छ, दुःख सुख आनन्दको कुरा, परमाको कुरा भन्नु भनेपछि यो वैदिक ज्ञानलाई हजुरले अब हजुरबुवाको कुराबाटै लिइरहेको छु, वैदिक ज्ञानलाई चाहिँ कसरी बुझ्नु भएको छ त हजुरले चाहिँ?
हजुर हजुर हो हजुर हजुर हजुर। वैदिक ज्ञान भनेको यो सम्पूर्ण ब्रह्माण्डको ज्ञान छ त्यसमा होइन। हामीले जे जे जान्नुपर्ने नजान्नुपर्ने कुरा त्यसैमा छ सबै। तर त्यो कर्मकाण्डसम्म मात्रै सीमित भयो। कर्मकाण्ड पनि यसरी बनाइएको थियो कि जस्तो अब वेदमा कर्मकाण्ड छ, ज्ञानखण्ड छ होइन। ज्ञानखण्डपट्टि गइएन कि कर्मकाण्डमा मात्रै सीमित भएर हुन त जीवनशैलीले नै हामीलाई सबैलाई नै परमार्थमै नै लग्नुपर्ने कर्मकाण्ड अन्तर्गत पनि त्यही नै पर्छ, सिकाउन खोजेको त्यही हो होइन। यो एउटा मेटाफोर जस्तो भनौँ कि एउटा प्रतीक जस्तो भएर जीवनशैली नै यस्तो थियो कि हामी जानुपर्ने, हामी मनुष्य जीवनको उद्देश्य के हो त्यो नबिर्सिनु है भनेर हाम्रो जीवन दिनचर्यामा पर्ने सबै कुराहरू त्यस किसिमले कर्मकाण्डको ढाँचा राखिएको थियो। तर के भयो भन्दाखेरि साँचो त दिएर गए सबैले होइन, वैदिक ज्ञानकै त्यो साँचो त दिएर गए, साँचो लिएर ढोका खोल्न जानुपर्नेमा साँचोकै पूजा गरेर बसे सबैजना, साँचो नै समातेर बसे, साँचोको उपयोग गरेनन् अनि कर्मकाण्डमै सीमित भयो भन्न खोजेको कुरा चाहिँ त्यो हो। साँचो दिएर गए, हाम्रो कर्मकाण्डका विधिहरू सबै साँचोहरू हुन्, जानुपर्ने ठाउँ अर्कै छ, त्यो ढोका खोलेर त्यहाँ जानु है भनेर हाम्रो पुर्खाले छोडेर गए। हुन चाहिँ के भयो भन्दा मान्छेले त्यो साँचोकै वरिपरि घुमिराखे, साँचोलाई नै पूजा गरे, साँचोलाई नै सम्पूर्ण सत्य माने, जानुपर्ने कहाँ हो त्यो चाहिँ त्यतापट्टि ध्यान नै भएन।
भनेपछि यसमा दोष कसको त?
एकजना बुझाउने मान्छेहरूको पनि दोष भयो, किन भन्दा जब साँचो दिइसकेपछि यो साँचोको काम के हो भनेर सिकाउन पनि सक्नु पर्थ्यो, सिकाए पनि होलान्। अब उहाँहरूले त सक्ने जति त कर्मकाण्डमा विधिहरू, मन्त्र, जप तपमा सबैले त्यो भन्छ नै, त्यही चाइनिज विस्पर जस्तो भयो क्या यो भनेको एउटा कुरा हामीसम्म आइपुग्दाखेरि अर्कै कुरा आइपुग्यो। अब हुन त प्रकृतिको कामै त्यही हो, अलमल्लमा पार्ने हो, मायाको काम नै त्यही हो, अलमल्लमा पार्ने।
ए, प्रकृतिको काम।
किनभने सबैजनाले एकैपल्ट ज्ञान प्राप्त गर्यो भने, सबैले सत्यको साक्षात्कार एकैपल्ट गर्यो भने यो प्रकृति कोल्याप्स हुन्छ नि त फेरि होइन, विपरीत दिशामा जाने हो नि त। मोक्षको मार्गमा हिँड्ने भनेको प्रकृतिको विपरीत दिशामा जाने हो। अनि सबै निवृत्तिको मार्गमा हिँड्यो भने यो प्रकृतिलाई कन्टिन्युटी कसले दिन्छ? यो प्रकृतिले निरन्तरता पनि पाउनु पर्यो नि। त्यस कारणले गर्दाखेरि यो जुन भ्रमित भए त्यो पनि कारणवश यो डिभाइन गेम भन्छु क्या म, यो divine game part of the process नै हो क्या यो। भन्दैमा अब सधैँ अल्मलिरहन्छन् र मान्छे भन्ने प्रश्न आउला, होइन, सबैको पालो आउँछ, जाने चाहिँ सबै हो, त्यहाँ हो, पुग्ने पनि सबै त्यो हो, मनुष्य जीवनको उद्देश्य नै त्यही हो, पुग्ने चाहिँ हुन् सबैजना। तर अब त्यही खण्ड खण्डमा जसको तप गहिरो भएको छ त्यो पुग्छन्, अरू पनि पुग्ने नै हो, आउँछन् पछि पछि।
यो बुझाइ त अहिले आएर हजुरलाई भएको हो नि होइन?
हजुर हजुर, यो चाहिँ बोध पछि भन्नु को बुझाइ हो। बोधभन्दा पहिला म पनि त भ्रमित नै थिएँ, के खोज्नुपर्छ भन्ने नै थाहा थिएन, कहाँ जानुपर्छ भन्ने पनि थाहा थिएन। अरूले जे जे गरिरहेछन् लैलैमा म पनि त्यही गरिरहेको थिएँ, घर परिवारले सिकाएका पनि होइनन् होइन। सबै व्रत तप सबै यो फास्टिङ भन्ने रिचुअल भन्ने सबै कुरा हाम्रो घरमा हुन्थ्यो माइतीमा, तर त्यो किन गरेको, त्यसको अर्थ के हो केही पनि थाहा थिएन। अनि त्यसपछि त म झन् बाहिरै बढी बसेँ होइन, पढाइको सिलसिलामा, कामको सिलसिलामा, वैवाहिक जीवनपछि पनि म बाहिरै नै बढी बसेँ भनेपछि फेरि पश्चिममा गएर बसेँ। यसबाट त म धेरै पर गएँ, यो सबै हाम्रो जुन हाम्रो यो छ संस्कारबाट धेरै पर गएँ, अर्कै संस्कार। त्यसले गर्दाखेरि मैले झन् वाइडर रूपमा एक्सपिरियन्स गर्न पाएँ जीवनलाई। किन भन्दाखेरि यो मात्रै सम्पूर्ण सत्य होइन नि त। परमात्माको दृष्टिले हेर्ने भए त पूर्व मात्रै मेरो सत्य हो, पश्चिम चाहिँ सबै मेरा कोही पनि होइनन् भनेका छैन नि त। सारा ब्रह्माण्डलाई समग्रमा समभावमा हेर्नु पर्यो नि त। त्यसको म चाहिँ ट्रेनिङ पिरियड भन्छु, मेरो जीवनको अति आवश्यक ट्रेनिङ पिरियड रहेछ। त्यस कारणले गर्दा म धेरै देशमा बसे पनि धेरै किसिमको संस्कृति संस्कारहरू मैले एक्सपिरियन्स गर्ने मौका पनि पाएँ। मेरो ट्रेनिङ पिरियड भन्छु, तपस्या भन्छु त्यसलाई मैले। त्यो मेरो तपस्या मेरो बाँकी रहेछ, पूर्वजन्मको केही बाँकी भएको तप मैले त्यसरी पुरा भयो मेरो चाहिँ, त्यसरी लिन्छु मैले।
घर परिवारले सिकाएनन् भन्नुभयो होइन?
हजुर,
किनभने यो चाहिँ हजुरलाई आफूलाई त्यस्तो लागेको हो कि होइन? घर परिवारले नसिकाएको भन्ने कुरा त, किनभने जुन संस्कारकै कुरा गर्नुभयो, अब फेरि हिजो अनौपचारिक सत्सङ्ग गर्दाखेरि हजुरको घरमा महान महान साधु सन्तहरू पनि आउनुहुन्थ्यो भन्ने कुरा हजुरले नै खोल्नु भएको थियो भनेपछि त्यो नसिकाएको हो कि त्यो नै त्यसैबाट हजुर सिक्दै गएर यो अवस्थामा आउनुभएको हो त?
म नसिकाएको किन भन्छु भन्दाखेरि प्रश्नहरू थुप्रै हुन्थ्यो मसँग। मसँग यति प्रश्न हुन्, यो किन छ, पूजा किन गरेको, मूर्तिलाई पूजा किन गरे, प्रसाद चढाउँदा मूर्तिले खाँदैनन्, किन चढाउँछौँ फेरि त्यो फेरि फर्काएर लिएर आउनुपर्छ भन्ने यस्ता किसिमको प्रश्न मेरो केटाकेटी बेलादेखि नै हुन्थ्यो। यति धेरै प्रश्न गर्छु, त्यो प्रश्नको उत्तर दिन सक्नु पर्थ्यो ठुला बडाले। छोरी मान्छे भएर धेरै बोल्नु हुँदैन, केटाकेटी भएर धेरै प्रश्न गर्नु हुँदैन, जे सिकाएको छ त्यो गर्नुपर्छ। अनि त्यो एउटा रोबोटिक वेमा गरेर त्यसको अर्थ न अर्थ, त्यसको के हो अर्थ नभनेपछि त म पछिको जेनेरेसनलाई मैले कसरी सिकाउँछु? त्यही नै भएको होइन र? हाम्रो सबै वैदिक ज्ञान त्यही भएर विकृत भएको हो नि त। अहिले अर्थ न अर्थको अर्थको अनर्थ लगाएको सबैले, त्यस कारणले गर्दाखेरि उनीहरूले त्यो राम्ररी मलाई बुझाउन सकेको भए भौतारिनु पर्दैन थियो नि त। मैले आफ्नो खोजले आफ्नो तपस्याले पुगेँ भन्दैमा मेरै घरका अरू परिवार अझै भ्रमित छन् होइन?
अहिले पनि।
अनि उहाँहरू त त्यही कर्मकाण्ड फलो गरिरहनु भएको छ। अहिले पनि प्रश्न गर्न गयो भने यो किन गरे भन्दा थाहा छैन, बाबुबाजेले गरिरहेको थिए अनि गरे भन्छन्। अनि यो के हो, यसको कारण थाहा छ त भन्यो भने थाहा छैन भन्छन्। अनि त्यो त्यसरी त त्यो त अन्धविश्वास भयो नि त त्यो त।
अनि उहाँहरूले देख्दाखेरि तपाईँलाई भ्रमित देख्नुहुन्छ कि?
अब मैले अर्थ्याउन उहाँहरूको प्रश्न, उहाँहरूले प्रश्न पनि गर्न सक्ने क्षमता नभएकोलाई प्रश्न दिमागमा हालेर अनि उत्तर पनि दिन सकेपछि त ओहो भनेर त झन् आँखा खोलिदिएपछि त मलाई त मेरो आमाले नै अहिले गुरु मान्नुहुन्छ।
ए हजुरलाई?
हजुर,
ए ए ए
पहिला चाहिँ मैले यस्ता कुराहरू गर्दाखेरि के भने होला, किन यस्तो भइयो, यो के भयो यसलाई जस्तो हुन्थ्यो। अब उहाँलाई मैले आफै प्रश्न र आफै उत्तर दिन थालेपछि त उहाँको मनमा नभएका प्रश्न पनि मैले हालिदिन थालेपछि ओहो भनेपछि उहाँलाई पनि त छर्लङ्गै हुँदै गयो नि त।
उहाँहरू तृप्त हुनुभयो?
तृप्त हुनुभयो भन्दाखेरि उहाँको सबै अहिले जीवनको हेर्ने दृष्टिकोण अलिकति परिवर्तन आएछ।
परिवर्तन भयो।
आफ्नो साधना र तप त बाँकी नै हुन्छ सबैको होइन। मैले अब औषधि दिएँ भन्दैमा, एउटा डाक्टरले औषधि दियो भन्दैमा खानुपर्ने त पेसेन्टले हो, निको पार्नु पर्ने त उहाँहरूको आफ्नै हातमा हुन्छ होइन। मैले नै यहाँबाट निको पार्ने भन्ने हुँदैन, औषधि लेखिदिने हो मैले, यो चाहिँ सही औषधि हो है भनेर दिने हो।
अब खाने नखाने, डोज पुरा गर्ने नगर्ने, अब त्यो चाहिँ पेसेन्टको हातमा हुन्छ।
हजुरलाई चाहिँ यस्तो किसिमको त्यो सुरुमै खालि प्रश्न हुनुपर्छ भन्नुभयो, अनि मलाई पनि एकदम प्रश्न थियो भन्नुभयो, त्यो जिज्ञासा बच्चैदेखि होइन, अब त्यो साधु सन्तको पनि हजुरले सङ्गत, सिद्धहरूको पनि सङ्गत पाएँ भन्नुभयो होइन, तर त्यो खुल्दुली प्रश्न चाहिँ किन आएको रहेछ हजुरलाई त्यो बेला बच्चैदेखिको त्यो प्रश्नहरू चाहिँ किन आएको रहेछ, खास के कारण रहेछ?
हजुर हो। अब साधु सन्त त घरैमा आएर बस्नुहुन्थ्यो होइन, हाम्रो नरहरिनाथहरू आउने होइन, डाक्टर प्रपन्नाचार्यहरू आएर कति वर्ष बसेर पुस्तकै लेख्नुभयो हामी कहाँ। तर उहाँहरूसँग हाम्रो इन्टरेक्सन हुँदैन थियो, केटाकेटीले गएर उहाँहरूलाई डिस्टर्ब गर्न पाइँदैन। हाम्रो घरको चलन चाहिँ केटाकेटीहरू ठुलो मान्छे बडासँग गएर प्रश्नोत्तर गर्ने चलन थिएन हाम्रो।
ए दृष्टिपात त पाउनु भएको थियो?
किन नपा, एउटै घरमा भएपछि होइन, पानी टक्राउनु पर्थ्यो, भोजन टक्राउनु पर्थ्यो, केटाकेटीलाई त काम अराइराखिन्थ्यो, त्यतिसम्म मात्रै सीमित थियो, प्रश्न उत्तरको थिएन।
ए हजुर हजुर अँ
प्रश्न गर्ने हाम्रो क्षमता पनि थिएन होइन, के प्रश्न गर्ने भन्ने पनि थिएन। तर यिनीहरू किन छन्, यसरी किन बसेका छन्, हामीभन्दा छुट्टै जीवनशैली किन छ यिनीहरूको भने त्यस्ता किसिमको प्रश्न आफै आफै आउने मलाई, खै किन हो, सानैदेखि नै एकदमै धेरै प्रश्न आउने, क्वेसन मार्क नै लिएर हिँडिरहेको हुन्थेँ कि म हरेक कुरामा, यस्तो किन छ, चित्त नबुझेका कुराहरू सोध्यो भने उत्तर दिने कोही पनि थिएनन्।
ए
ओहो ठुलो ठुलो कुरा गर्ने रहेछ यो फुच्चीले भनेर त्यस्तो खालको आउँथ्यो होइन कुराहरू। यस्तो केटाकेटी भएर यस्तो अब समय आएपछि बुझ्छौ भन्थे ज्ञानीहरूलाई सोध्न गयो भने, समय त्यही नै रहेछ, समय आउनुपर्ने रहेछ जस्तो लाग्छ, उहाँहरूले सङ्केत गरे त्यही होला।
ए समय आएपछि ए
त्यतिखेर सायद मेरो बुझ्ने क्षमता थिएन, ग्रहण गर्ने क्षमता पनि थिएन होइन।
ओहो
भनेपछि समय आउनुपर्ने रहेछ, त्यो पनि साँच्चै सत्य कुरा नै हो। किनभने त्यतिखेर मलाई ज्ञान दिएको भए मैले बुझ्दा पनि बुझ्दैन थिएँ होइन, त्यो ग्रहण गर्ने मेरो क्षमता नै थिएन, त्यो दृष्टि नै मेरो परिपक्व भइसकेको थिएन। भनेपछि त्यतिखेर सायद मैले त्यो हुन अहिले पनि त कतिलाई ज्ञान सबैतिर अभाइलेबल छ, अहिले त झन् यस्तो युग चाहिँ यति राम्रो छ भन्छु म, हरेक ज्ञान हरेक ठाउँमा अभाइलेबल छ, तर त्यसलाई कसले ग्रहण गर्न सकेका छ नि त, छैन नि त।
छ। यो राम्रो हो कि नराम्रो हो?
राम्रो र नराम्रो भन्न मिल्दैन, किन भन्दाखेरि जसको टाइम आएको छ, एउटा सत्य चाहिँ के हो भन्दा जसको समय आएको छ, जसको साधना पुरा भएको छ, त्यसले जुनसुकै गुफामा लुकेर बसे पनि त्यो ज्ञान त्यहाँ उसले प्राप्त गर्छ गर्छ गर्छ।
गर्छ है।
त्यो चाहिँ म आफै एउटा इक्जाम्पल छु।
ए
म कुन देशमा थिएँ, जहाँ म फेरि शास्त्र पढेको मान्छे होइन, शास्त्र जानेको मान्छे होइन, म इङ्ग्लिस मिडियममा पढेको, अङ्ग्रेजी मात्रै बोल्ने, घर परिवार पनि त्यस्तै, वैवाहिक जीवन पनि त्यस्तै भयो मेरो होइन, अर्कै देशमा थिएँ। भनेपछि मेरो यो यतापट्टिको यो हाम्रो यो जुन हाम्रो पुर्खाको ज्ञानहरू छ हाम्रो, त्यतापट्टि त म सम्बन्ध विच्छेद जस्तै थियो मेरो त, थाहा नै यता पढ्दै पढेन, 10thसम्म नेपालमा पढेको, त्यसपछि म विदेशको विदेशै भएँ। अब मैले शास्त्र पढाएँ भन्यो भने कहीँबाट पनि कुनै पनि एउटा पनि कुनै पनि शास्त्रमा मेरो हातै थिएन, मलाई मन पनि पर्दैन थियो, मलाई यो मान्छेहरू कामै नलाग्ने बकवासहरू भन्थेँ मैले।
हजुरको अध्ययनको विषय चाहिँ यता के?
म मास कम्युनिकेसन पढेको, मेरो टोटली मेरो के यसपछि के कनेक्सनै छैन क्या मेरो।
ए मास कम्युनिकेसन, पत्रकारिता। ए
अनि त्यसपछि मलाई जब मलाई आफैलाई बोध हुँदै गयो, म ध्यान गर्न थालेँ होइन, भनिहालेँ नि म 12-12 घन्टा पनि ध्यान गरेर बस्थेँ होइन दिनमा। अनि यो चाहिँ पछिको कुराहरू, पछिल्लो वैवाहिक जीवनमा बाँधिसकेपछि घर परिवार सबै साथी छ, उहाँहरूले त म बिरामी भयो भन्न ठान्नुभयो होइन, डिप्रेसनमा गएँ कि भन्न ठान्नुभयो।
कति वर्षको उमेरदेखि? पछिल्लो कुरा। ए हजुर। ए
तर मेरा प्रश्नहरूको उत्तर नपाएर म एकदमै बाहिरबाट प्रश्नको उत्तर कहीँबाट नपाएपछि गिभअप गरेर म बसिया हो। खास भनौँ भने चाहिँ कसैले पनि मेरो संसारमा उत्तर दिने कोही पनि क्षमता भएका नभएका हुन् कि मैले नबुझ्या रहेछ, मै मूर्ख रहेछु भनेर जस्तो फिलिङ आउन थालेपछि एक ठाउँमा जब म ध्यान गरेर बस्न थालेपछि त्यसपछि मलाई अनेक अनुभूतिहरू भएपछि अनि त्यसपछि मेरा बोधपछि मैले अनि त्यसपछि पुस्तकहरू खोजेर पढ्न थालेको। त्यसपछि मैले मेरो शास्त्रहरूमा फर्केको हो म। ओहो के रहेछ त यो कुरा जुन मैले पढिनँ, मैले जानिनँ भनेर त्यता गर्न थालेँ। यस्तो राम्रो कुराहरू मैले मिस गरेको रहेछु, मलाई सानैमा यो पुस्तक कसैले हातमा दिएको भए भनेर त्यसपछि मलाई भयो 2016 पछिका कुराहरू हो मैले पढ्न त्यति बेला।
ए 16 पछिका। ए
त्यसपछि मैले अलिअलि शास्त्रहरू खोजखाज गरेर अलिअलि अध्ययन गर्न थालेको। शास्त्रबाट ज्ञान प्राप्त गरेको होइन मैले, अनुभूति पछिबाट मैले अध्ययनबाट लागेको। मान्छे अध्ययन गरेर अनुभूति खोज्दै हिँड्छन्, मैले अनुभूति पछि अध्ययन खोज्दै हिँडेको खास भनौँ भने।
जस्तो त्यो बेलामा हजुरलाई कोही गुरु, किनभने गुरुको त प्रचलन थियो होला नि, कोही गुरु बनाउनु पर्छ, गुरुसँग दीक्षा लिनुपर्छ, गुरुसँग गएपछि जस्तो एउटा मास कम्युनिकेसन पढ्न त तपाईँले शिक्षकसँग गएर पढ्नुभयो भनेपछि यो आध्यात्मिक ज्ञानको पनि कोही गुरुसँग आफ्नो खुल्दुली मेटाउनुपर्छ, गुरु खोजौँ भन्नेतिर गुरुतिरको ध्यान।
हजुर थियो, हो ओ थियो, म पनि खोज्दै हिँडे हो।
नेपाल हुँदाखेरि पनि खोज्दै हिँड्यो, तर चित्त बुझ्दैन थियो।
ए चित्त बुझेन।
कसैको कुरा एकदम एक दुई ठाउँमा चित्त बुझेपछि फेरि केही समयपछि के कुराले मलाई उहाँ चाहिँ मेरो लागि होइन जस्तो लाग्थ्यो। धेरैजनाको सुन्थ्यो होइन मैले। अब त्यतिखेर 10thमा यहाँ हुँदाखेरि हाम्रो यो कृपालु महाराज भन्ने हुनुहुन्थ्यो होइन, उहाँसँग त प्रत्यक्ष भेटै भएर जाउँ हिँड तिमी मनगढ जाउँ मसँग भन्नुभएको थियो। अनि मैले के भने होला, मलाई किन जाउँ भने होला जस्तो भन्नुभयो उहाँले जस्तो लागेको थियो होइन। त्यतिखेर मेरो बेला नआएको भन्छु। गुरुहरूले त अप्रोच गरिरह सबैतिरबाट, प्रत्यक्ष अप्रत्यक्ष रूपले अप्रोच गरिरह होइन। त्यसो घरमा पनि कस्ता कस्ता गुरुहरू आएर बास हुन्थ्यो हाम्रो होइन माइती घरमा। तर अब सायद सबैले मलाई ज्ञान दिन नै खोजिरह होला, म नै रेडी थिएन होला त्यतिखेर, त्यही भन्छु म चाहिँ, म नै प्रिपेयर्ड थिइनँ। त्यो ग्रहण गर्ने मेरोमा त्यति शक्ति मसँग आइसकेको थिएन, बेला आएको थिएन, समय नआएको भनेको त्यही होला गुरुहरूले।
त्यो जस्तो थियो है, तर पनि हजुरलाई भित्रबाट उहाँसँग शरणागति भइहालौँ, उहाँसँग जाउँ हुन्छ नि, एउटा त्यो भित्रबाट किन नआएको रहेछ, खास के कारण रहेछ अहिले बुझ्दा चाहिँ?
आशीर्वाद चाहिँ सबैको थियो मसँग हो तानेको। अहिले बुझ्दा चाहिँ सायद सबै जो पनि गुरुहरू हुनुहुन्छ एउटा उहाँको एउटा गुरुको पद सम्हालिसकेपछि एउटा कन्सेप्ट लिएर नै समाजमा जानुपर्ने होइन।
सही,
हुन त गुरु भनेको समभावमा हुन्छन्, तर उहाँ जहिले पनि कुनै पनि समाजलाई रिप्रेजेन्ट गर्दाखेरि त्यो समाजको के छ अहिले, उहाँलाई के चाहिँ चाहिएको छ, किन भन्दा यो समाजलाई चाहिएको कुरा अर्को समाजलाई सायद त्यो नचाहिया हुनसक्छ।
सही,
त्यही भएर उहाँहरू एउटा फिक्स्ड कन्सेप्टमा हिँड्नुहुन्छ कि त्यो समाजको धारणा के छ, त्यो समाजको रोग के छ भनेर। अनि सायद मलाई त्यो फिक्स्ड कन्सेप्टमा अड्किन मन नलागेर होला, त्यति चाहिँ मैले त्यति चाहिँ बोध भइसकेको थियो, आउँथ्यो उहाँहरूको फिक्स्ड कन्सेप्ट छ, मैले यो अलि मलाई भित्रसम्म चित्त बुझेन भनेर मनमा चाहिँ आउँथ्यो।
त्यो भित्रबाट आउँथ्यो है।
किनभने उहाँको सबै कुराहरू सुन्दाखेरि विभिन्न सबैको सुनिन्थ्यो, घर परिवारमा पनि सुनिरहेको हुन्थ्यो। सुन्दाखेरि चाहिँ कहाँनिर गएर मैले चाहिँ उत्तर पाउँदिनँ थिएँ, अनि मेरो प्रश्नको उत्तर नआएपछि त उहाँ मेरो लागि होइन भनेर त मैले आफै आन्सर पाइहालेँ नि।
त्यो बेलामा हजुरलाई एकदमै खुल्दुली आउने प्रश्न चाहिँ के थियो जसको चाहिँ उत्तर पाउनु भएन?
यो यति सानो बेलामा चाहिँ मलाई यति हिपोक्रेसी किन छ जस्तो लाग्थ्यो कि घरमा एउटा वातावरण छ, मान्छेलाई देखाउने अर्को खालको चित्रण छ,
द्वैत चरित्र।
किनभने हामीले हरेक मान्छेमा हामी डुवालिटीमा, हामी अलरेडी यो ब्रह्माण्ड नै डुवालिटीमा छ अलरेडी एक्जिस्टेन्स होइन। त्यसमाथि पनि अझै कतिवटा मल्टाइ पर्सनालिटी लिएर हिँड्छ नि एउटा मान्छे, एउटा व्यक्ति कतिवटा पर्सनालिटी लिएर हिँड्छ। म अब तपाईँसँग कुरा गर्ने एक किसिमले गरिरहेको छु, म छोरासँग अर्को किसिमले हुन्छ होइन मेरो व्यवहार, अनि अर्को मान्छेलाई भेट्यो भने अर्को किसिमको कतिवटा मैले रोल प्ले गरिरहेको छु नि, यो किन छ भनेर मलाई सानैदेखि आउँथ्यो कि जे छ त्यही किन छैन, सबैसँग एकनास किन छैन। जस्तै म रिसाइरहेको छु रे घरमा होइन, बाहिर गएर मैले त्यो रिस देखाउनु हुँदैन है भनेर सिकाउँथ्यो होइन, तर मलाई त्यो रिस त उठिरहेछ नि त, मलाई के कुराले चित्त बुझाएको छैन, मलाई रिस उठिरहेछ, बाहिर गएर रिस देखाउनु हुँदैन है भनेर त्यसरी सिकाइन्थ्यो। अनि मलाई एउटा कुरा के चित्त बुझ्दैन थियो भन्दा म त अब मैले भोगिरहेको त्यो हो नि त, अनि त्यो किन देखाउनु हुँदैन, के कारणले देखाउनु हुँदैन, आफ्नो पीडाहरू सबैसँग पोख्नु हुँदैन है भने। अनि पीडा नपोख्ने भए त्यो पीडालाई मैले के कसरी कहाँ गएर बिसाउने त? सिम्पल प्रश्नहरू नै हुन्थ्यो कि, ठुला ठुला प्रश्न चाहिँदैन जीवनमा।
ए सामान्यले नै तपाईँलाई उ गर्थ्यो।
हो, सामान्य प्रश्नहरूले मान्छेले ठुलो ठुलो प्रश्न खोज्ने होइन, मान्छेको इमिडिएट प्रब्लम के छ त्यही प्रब्लमबाट नै प्रश्न गर्नुपर्छ, त्यही सल्भ गर्दै रिजल्भ गर्दै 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 गएपछि अनि न सिँढी चढ्दै जाने हो। पहिला मेरो यहाँनिर पिम्पलले दुखिरहेछ मलाई, डन्डीफोरले मलाई बेसकन दुखिरहेछ भनेर अहिले मैले यहाँ शास्त्रको कुरा गरेर बस्न सक्दिनँ नि, पहिले मैले मेरो डन्डीफोर निको पार्नु पर्यो नि त, दाँत दुखिरहेछ भने दाँत जचाउन जानु पर्यो नि त, कहाँ म शास्त्रको कुरा गरेर बस्छु अहिले दाँत दुख्यो भने।
अब यही कुरा म हजुरको पुरानो कुरा र अहिलेको कुरालाई मिलाएर यहाँ जोड्दैछु क्या।
हजुर
जस्तो त्यो जिज्ञासा थियो नि, अहिले आएर बुझ्दाखेरि चाहिँ मैले जस्तो पीडा देखाउनु हुँदैन, म बाहिर अर्कै भित्र अर्कै बनिरहेको जुन त्यो जिज्ञासा थियो नि, त्यो चाहिँ किन रहेछ त?
हजुर, हो हो,
अहिले आएर यसको उत्तर के पाउनुभयो हजुरले?
त्यो के रहेछ भने यति हिपोक्रेट छ समाज होइन, एउटा सोसियल स्ट्यान्डर्ड मेन्टेन गर्नलाई, परिवार मेन्टेन गर्नलाई अब आफ्नै आफ्नै के के फिक्स कन्सेप्टहरूमा बसेका छन्, त्यो मेन्टेन गर्नलाई आफ्नो जुन सहजता छ मान्छेले त्यो नै बिर्सिसके, सहज हुनै पाएनन् मान्छे।
हजुर। ए सहज।
मलाई रिस उठेको बेलामा रिसाउन नपाउनु भने त सहज हुन नपाएको हो नि त। मलाई रुन मन लागेको बेलामा रुन नपाउनु भने त सहज हुन, आफ्नो इमोसनसँग मैले बस्नै नबस्छ भनेको हो नि त। आफ्नो इमोसनलाई नकार्नु भने, मेरो भावनालाई नै मैले नबुझेँ भने म जीवनमा अगाडि कसरी बुझ्न सक्छु? मलाई रुन मन लाग्यो भने रुन पाइनँ, अनि त्यो किन रोको म? मेरो भावनाहरूलाई नै मैले खोतलेर गहिरो रूपमा बुझ्न सकिनँ भने, त्यसलाई नकारी भने, जब म आफैलाई नै बुझ्न सकिनँ भने मैले जीवनमा अगाडि अरू मान्छेलाई कसरी बुझ्छु, मैले संसार कसरी बुझ्छु? पहिले त मैले आफूलाई नै मेरो आफ्नो जुन नेचुरल भावनाहरू आएको छ, इमोसनहरू आएछ, त्यो नै लुकाउनु पर्ने भएपछि, त्यो नै दस थरीको रूप धारण गर्नु परेपछि के कारणले गर्ने त? भनेपछि म त सधैँ असत्यमा बाँच्नुपर्ने रहेछ नि त भनेर त्यो प्रश्न आउनु पर्यो नि त। असत्यमै बाँच्नुपर्ने रहेछ नि त, जीवन के का लागि रहेछ त? यति धेरै नाटक गर्नुपर्ने रहेछ, के का लागि? सहज किन हुन नपाउने म? यस्ता खालका प्रश्नहरू, सिम्पल प्रश्नहरू नै राम्रो हुन्छ कि ठुला ठुला प्रश्न गर्नु जरुरी नै छैन। यही ठुलो प्रश्न हो।
ए
मान्छेले एकदम ठुला ठुला प्रश्न, एकदमै संस्कृतका भारी भरकम श्लोक लिएर आयो भने चाहिँ बल्ल चाहिँ म चाहिँ ज्ञानी भयो भने होइन। मलाई अहिले के कुराले पीडा दिइरहेछ इमिडिएट जीवनमा? मलाई पैसाले खाँचो भइरहेछ कि होइन, मेरो रिलेसनसिपमा मलाई केही समस्या छ कि, सम्बन्धहरूमा केही भइरहेछ कि, या त मलाई मेरो शरीरको रोगले पीडा दिइरहेछ कि, त्यसैमा ध्यान दिने हो। त्यो रिजल्भ गरेपछि बल्ल अगाडि बढिन्छ।
यसको समाधान के त? किनभने जस्तो बाल्यकालमा हजुरले मातापितासँग यो कम्युनिकेसन गर्न पाउनु भएको थिएन कि, आफ्नो इमोसनहरू व्यक्त गर्न पाउनु भएको थिएन कि, हजुरलाई शारीरिक पीडा थियो कि? किनभने त्यो पूर्ण प्रेम, किनभने एउटा आमा बाउले अहिले पनि त हजुर पनि एउटा आमा हुनुहुन्छ, छोराछोरीको त नराम्रो सोच्नुहुन्न होला, उसको राम्रै सोच्नुहुन्छ होला होइन?
हो हो
यसलाई पनि त हामीले त क्षणिक भए पनि अपेरेन्ट रियालिटी त हो नि, यसलाई त मानिरहेका छ भनेपछि के चाहिँ कारण के रहेछ त?
हो हो। कारण के रहेछ भन्दाखेरि दोष त मैले सधैँ अरूलाई दिइराखेँ पहिला। यिनीहरूले मेरो कुरा पनि बुझ्दैनन्, प्रश्नको उत्तर पनि दिँदैनन्, म रोएँ म रुन खोजेँ भने रुन पनि दिँदैनन्, म पीडित भएँ भने पीडा बोक्न पनि दिँदैनन्, जहिले पनि हाँसिरहनु पर्ने, जहिले पनि सौम्य भएर बसिरहनु पर्ने, चाहे म भित्र नहुँ अग्रेसिभ छु होइन, के कारणले अग्रेसिभ छु भनेर उनीहरूले मलाई उत्तर पनि दिँदैनन्, मलाई यो कुराले दुःख भइरहेछ भनेर त्यो कुरा दुःख सल्भ गर्ने उनीहरूले प्रयास पनि गर्दैनन् भनेर सबै ब्लेम मैले यसलाई ब्लेम, उसलाई ब्लेम, सारा दुनियाँलाई ब्लेम गर्ने त्यही गर्छौँ नि हामी। यसको सबै मनुष्यको त्यही नै हो, ह्युमन नेचर भन्छ नि, तर that is not actually human nature क्या, त्यो चाहिँ एनिमल नेचर हो होइन भन्छु म चाहिँ, पशुवृत्ति हो त्यो।
अहिले पनि त्यही छ।
किन भन्दाखेरि सधैँ अरूलाई ब्लेम गर्ने, सधैँ जे घटनालाई पनि अरू।
पशुवृत्ति
अहिले आएर मैले फर्केर हेर्दाखेरि चाहिँ के हो रहेछ भन्दाखेरि उनीहरूले मलाई किन सिकाउन सकेनन्, उनीहरूले पनि बुझेकै छैन, अनि उनीहरूलाई दोष दिने कामै छैन।
छैन। ए
उनीहरूले बुझ्या भए पो मलाई बुझाउनु त, मेरो मातापिताले बुझ्या भए पो मलाई बुझाउनु, मेरो हजुरबा हजुरआमाले बुझ्या भए पो उहाँको छोराछोरीलाई बुझाउनु र हामीले सिक्नु। अनि यो त परापूर्वकालदेखिको एउटा यस्तो अन्धविश्वास चलेर आउँदैछ यो समाजमा। मेरो मात्रै घरको परिवारको कुरा गरे होइन, मैले यो सारा समाजको कुरा गरेको।
उहाँहरूले नबुझ्नुमा पनि उहाँहरूको त दोष छैन होला नि।
उहाँहरूको पनि दोष छैन। अनि दोष कहाँ दिने भन्दाखेरि त दोषीलाई खोज्दै खोज्दै मैले चाहिँ दोषी खोज्ने काम गरेँ। त्यसपछि दोषी खोज्दै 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 जाँदा अन्तिममा गएर त दोषी त मै रहेछु भनेर बुझेँ स्वयं।
स्वयं
किन भन्दाखेरि यो भ्रम त
म भन्नाले, स्वयं भन्नाले
मै रहेछु, यो सारा भ्रम सिर्जना गर्ने र यो भ्रममा फस्ने र फेरि फर्केर मैले जब आफूलाई मलाई म भित्रको मलाई मैले जब चिनेँ, यो सबै कल्प्रिट त म आफै रहेछु भनेर थाहा पाएँ।
जस्तो मैले जिज्ञासा, अब हजुरको अलिकति व्यक्तिगत कुराहरू मैले अलिकति दुहुने प्रयास गरेँ, तर अब चाहिँ अलिकति साधनागत कुराहरू जस्तो मैले थाहा पाएँ यो सबै म रहेछु भन्ने कुरा जुन कुरा निकाल्नु भयो नि, अलिकति यो यसको चाहिँ हजुरलाई जुन शरीर र मन बाहेकको यो आत्मिक अनुभूति वा शरीरसँगको आफ्नो के रहेछ सम्बन्ध भन्ने एउटा साधनागत रूपमा चाहिँ हजुरलाई कहिले चाहिँ बोध भएर यो अगाडि यात्रा सुरुवात भयो त?
हजुर, अब साधना गर्ने भन्ने बित्तिकै हाम्रो सबैले एउटा के कन्सेप्ट छ नि हाम्रो मान्छेहरूको, वस्त्र धरेर जोगी भएर हिँडेर अनि एउटा जङ्गलमा गएर तप गर्ने नै साधना भन्ठान्छ। गृहस्थीमै बसेर सबै यो हाम्रो जीवनको जे पनि भोगाइ छ भोग्दै गएर आफ्ना त्यो जुन निरन्तर त्यो प्रश्नहरूको उत्तर खोज्दै हिँड्दाखेरि त साधना नै त्यही हो नि त। खास भनौँ भने साधने के त भन्दाखेरि साधना भनेको डिसिप्लिन हो। डिसिप्लिन के को लागि त भनेर, कोही के को लागि डिसिप्लिन मेन्टेन गरिरहेछन् अध्ययन गर्नको निम्ति, कोही जागिरको निम्ति डिसिप्लिन मेन्टेन गरिरहेछन् भनेपछि यो चाहिँ आत्माको खोजीमा हिँडेकालाई मात्रै साधना भन्न मिल्दैन कि के को निम्ति चाहिँ डिसिप्लिन मेन्टेन गर्ने हो भनेपछि म त आत्माकै खोजीमै थिएँ, गृहस्थीमै बसेर आत्मा खोज्नुपर्छ भन्ने थिएन। मेरो प्रश्नको उत्तर खोज्दै जाँदा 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 त्यहाँसम्म पुगेको चाहिँ हो भन्छु बरु म। यो खोज्नुपर्छ भन्ने चाहिँ मलाई प्रश्न थिएन नि त,
ए थिएन है, केवल हजुरसँग जिज्ञासा थियो, प्रश्न थियो।
जिज्ञासा थियो मसँग यो खोज्नुपर्छ, यो दिशामा हिँड्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर मैले कुनै पनि रिचुअल फलो गरेँ होइन। ध्यान गर्छु भनेर ध्यानका विधि अपनाएका पनि होइनन्। मैले गरेका सबै कामहरू ध्यान नै रहेछन्, त्यो त पछि थाहा भयो मलाई।
प्रेम, सुख, शान्ति, आनन्द खोज्नु भएको होइन?
आनन्दै खोज्या हो, किन भन्दाखेरि पीडाले पोलेपछि त मैले त्यो पीडा होइन, त्यो पीडा हटाउने भनेपछि त आनन्दै खोज्या हो नि, बाई डिफल्ट थाहा नभएको मात्रै हो।
खोज्ने त हो, एकदम एकदम।
मलाई जुन पीडाले पोलिरहेछ, मेरो प्रश्न नै मेरा पीडा भयो, मेरा भोगाई नै मेरा पीडा भयो भनेपछि त्यो हटाउन खोज्नु नै आनन्द खोज्या होइन र। सबैजना खोज्या होइन भन्छन् तर आनन्दै खोजिरहेछन्।
आनन्द, सही हो, सही।
मैले अलि बढी पैसा कमाएँ भने चाहिँ मलाई आनन्द हुन्छ अनि बल्ल भन्छन्, आनन्दै खोज्या हो नि त। मैले चाहेको यो केटी पाएँ भने, बिहा गर्न पाएँ भने मलाई आनन्द हुन्छ भने आनन्दै खोज्या हो। उनीहरूले आनन्दका केन्द्रहरू छुट्टै छुट्टै बनाएका छन्। तर एउटा कुरा के बुझ्नुपर्छ भने भौतिक संसारमा मैले त्यो पाएको त्यो विषयवस्तुहरू पाएपछि अनि मलाई आनन्द त हुन्छ त हुँदैन नि, त्यो त हामीले भोगिरहेछौँ नि। केटाकेटीमा पाएको कुरा पछि गएपछि त्यो फेरि पाएपछि त्यसको केही भ्याल्यु नै हुँदैन, अनि त्यसपछि विषयवस्तुहरू चेन्ज हुँदै जान्छन्। अब यो पाएँ भने मलाई आनन्द हुन्छ, अब यो पाएँ भने मलाई आनन्द हुन्छ भनेपछि त्यो त कहिले पनि नसकिने कुरा रहेछ नि यो इच्छाहरू भनेपछि। अनि त्यो सम्पूर्ण रूपले चाहिँ आनन्द कहिले हुन्छ त मलाई भनेर त्यस्ता खालका प्रश्न आउनुपर्छ। सम्पूर्ण रूपले म तृप्त कहिले हुन्छु त भनेपछि त्यस्तो त्यही खोज्दै खोज्दै जिज्ञासाहरूले त्यसको उत्तर खोज्दै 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 गएपछि त बाहिर त कहीँ पनि होइन रहेछ। त्यही एउटा कुरा बुझिन्छ कि भित्रै छ सबै आनन्द, म त बाहिर त्यसैकै अलमलिया मात्र रहेछु।
होइन, भित्रै छ त भन्न त हाम्रो वैदिक शास्त्रले भित्रै छ भनेको छ, सन्त महात्माहरू भित्रै छ। तर हजुरको अनुभव जसरी दुबईमा गएपछि हजुर ध्यानमा बसे, मलाई त्यहाँ छुट्टै अनुभूति भयो भन्नुभयो नि, त्यो चाहिँ कस्तो अनुभूति हुँदो रहेछ?
हजुर, जब मैले बाहिरबाट उत्तर पाइनँ, म बाहिरबाट टोटली डिस्कनेक्ट भएँ। मैले एक वर्षसम्म मोबाइल फोन पनि अफ गरिदिएँ होइन, परिवारसँग एकदम कम इन्टरेक्सन गर्ने, चाहिएको कुरा मात्रै बोल्ने, त्योभन्दा बढी नबोल्ने, चिन्तन गरिरहने, प्रश्नहरूको आफै उत्तर डट जोड्ने, आफ्नो आफ्नो जीवनको भोगाईहरूको डट जोड्दै गएँ। त्यही आफ्नै भोगाईमै नै त्यही प्रश्नमा नै उत्तर छ क्या खास भन्नु भने।
ए प्रश्नमै उत्तर छ।
किन भन्दा प्रश्नमै उत्तर छ के। किन भन्दा हामीले कुनै पनि अहिले मलाई पोलिरहेको कुरा केही वर्षपछि फर्केर हेर्दाखेरि हत्तेरी म कस्तो नचाहिने कुरामा धेरै चिन्तन गरिरहेको छु, यस्तो कस्तो यो कुरा त यस्तो रहेछ भनेर आफैले उत्तर पाइरहेको हुन्छ नि कतिपय कुरामा। त्यसै गरी हामीले जीवनमा कति प्रश्नहरूमै उत्तर लुकेको छ कि। अनि जुन पीडा छ नि, हामी यो मान्छेले मलाई दुःख दियो, यो घटनाले मलाई पिरोल्यो, यो मलाई यो कुराले यस्तो दुःख दियो भन्छु, त्यो पीडाहरू नै हाम्रो द्वारहरू हुनु। त्यो पीडाले नै हामीलाई बोध गराउँछ, त्यो पीडामा नै उत्तर छ।
तर पीडा भएको बेलामा त त्यो थाहा हुँदैन नि, पीडामै ध्यान जान्छ नि त।
पीडा भए बेलामा थाहा हुँदैन, किन भन्दा जबसम्म पीडा हुँदैन होइन, मलाई यो कुर्सीमा सपोज अनकम्फोर्टेबल भयो होइन, किनभने यो कुर्सी भाँचिएको छ अरे सपोज होइन, मलाई यसलाई एकदमै बस्न गाह्रो भइरहेछ भनेपछि त्यो गाह्रो नभइकन मैले राम्रो कम्फोर्टेबल कुर्सी खोजिनँ नि त।
खोजिँदैन।
अनि त्यो पीडाले नै मलाई कम्फर्ट खोज्न सङ्केत गरिरहेछ नि त, यो हटाउ न अर्को चिज लिएर आऊ न, बस न सजिलोसँग भनेर।
ए
त्यो पीडाले त मलाई झन् आनन्दैपट्टि नै धकालिरहेछ होइन। इच्छा शक्तिको कुरा आउँछ क्या, शिवजीको 5वटा मुखमध्ये एउटा मुख इच्छा शक्ति भन्छ नि होइन। इच्छा शक्ति दोहोरो भूमिका छ के, एउटा ब्रह्माण्ड रच्ने भूमिका छ, एउटा ब्रह्माण्डलाई आफूभित्र खिच्ने भूमिका हो, त्यो ढोकाको रूप हो लिन्छ। इच्छा कस्तो छ भन्दाखेरि सबै तिरोहित गर्ने इच्छा भयो, त्यसले पनि आनन्दै खोजिरहेछ। अनि जब उसले ब्रह्माण्ड विस्तार गर्ने इच्छा गर्छ, त्यो पनि आनन्ददेखि वैराग्य, आनन्ददेखि पनि दिक्क लागेर सृष्टि विस्तार भयो हो नि त।
अनि त्यो इच्छा शक्ति कहाँबाट आउँछ?
आफैबाट हुने हो इच्छा शक्ति। अब आफू भन्नाले अहिले मैले के एउटा वस्तुको निम्ति इच्छा गरेँ भन्दा यो त अब हामीले भौतिक जगतको कुरा गऱ्यौँ होइन। जब हामीले त्यो आफूभित्रको मलाई रियलाइज गर्छौँ, त्यही मले नै एउटा इच्छा शक्ति प्रगाढ रूपमा राखेपछि नै यो ब्रह्माण्ड विस्तार भएको भनेर थाहा पाउने हो, त्यति हो कुरा। अनि जब मलाई बाहिर आफैले विस्तार गरेको ब्रह्माण्डले पोल्न थाल्छ, पीडा हुन थाल्छ, म त्यसमा धेरै नै अलमलिन थाल्छु, अनि त्यो पीडा के को सङ्केत हो भने अब फर्क है भनेर, त्यो पीडा त्यसको सङ्केत हो, अब चाहिँ घर फर्क भन्नु। अनि घर त्यो बिर्सिन्छ मान्छेले। यसरी विस्तार भयो कि मान्छेले मैले नै विस्तार गरेको ब्रह्माण्ड हो यो भनेर, किनभने मेरो शरीरमा आइडेन्टिफाइड भयो क्या म। खेल नै हो यो, खेलै यही हो, यो म भित्रको मले रचेको खेल हो, त्यसैले लीला भनेको यसलाई।
सबैको?
सबै भन्ने नै छैन त्यहाँ।
ए
तपाईँले अहिले म र तपाईँ भनेर कुरा गरिरहेको छौँ हामी, मैले चाहिँ कसरी हेरिरहेको छु भन्दा मेरै अर्को विचारले मसँग वार्तालाप गरिरहेछ, म आफैले आफैसँग बोलिरहेको छु।
गइरहेछ। अनि शरीर चाहिँ?
शरीर पनि मेरै अर्को अङ्ग हो, अङ्ग हो।
ए हजुरकै? त्यो बोध कसरी हुन्छ त?
त्यो बोध भनेको यो लिमिटेड आइडेन्टिफिकेसन त्याग्दै जाने, ड्रप गर्दै जाने, म यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन, त्यसको निम्ति अनेक विधिहरू अपनाउने हो मान्छेले। कर्मकाण्ड भनेको खास त्यही हो के, कर्मकाण्डले सिकाएको त्यही छ कि तिमी यो पनि होइन, तिमी यो पनि होइन, यो पनि होइन, यो पनि होइन, आफ्नो मूल स्वरूप चाहिँ नबिर्स है भनेर मन्त्र दिने चलन थियो नि। त्यो एउटा मन्त्र चाहिँ समातिराख है, त्यसले भुसुक्कै बिर्सेलाउ भनेर, तर भुसुक्क नै बिर्सिया छन् सबैले।
बिर्सिन्छ।
अनि त्यो मन्त्र जस्तोसुकै अवस्थामा पनि त्यो मन्त्रले खिच्छ भनेर त्यो मन्त्रमा पूर्ण रूपले विश्वास गरेर मन्त्र त सबैले जपिरहेछन्, कति साधकहरूले जपेको देख्नुहुन्छ, तर उनीहरूको के छ भन्दाखेरि मुखले जपिरहेछन्, ध्यान अर्कोतिर छ, दिनचर्यामा छ ध्यान, दसवटा कुरामा ध्यान छ, एकाग्र चित्त भएन। त्यो एकाग्र चित्त भनेकै नै मन्त्र जप्दाखेरि पूर्ण रूपले मन्त्र नै बन्नु। मन्त्र जप्दा जप्दै जप्दा जप्दै जप्दा जप्दै म छु भन्ने पनि बिर्सिएर मन्त्र नै हुनु भनेपछि अनि बल्ल मन्त्रले पार लगाउँछ। मन्त्र जप्ने काम चाहिँ गर्ने, ध्यान चाहिँ सबैतिर छ, विचार पनि आइराखेको छ भनेपछि त त्यो उनी अलाइन नै भएन कि।
मन्त्र पनि असत्य होइन र?
मन्त्र असत्य हो, तर कसको निम्ति? जसले रियलाइज गर्यो उसको निम्ति मन्त्र पनि असत्य हो, जसले रियलाइज गरेका छैन, जुन अझै भट्केका छन्, अझै भ्रमित छन्, उसको निम्ति मन्त्र नै सत्य हो।
त्यो सत्यलाई कहिलेसम्म लिइरहने त? त्यो क्षणिक सत्यलाई ए उसैले छोड्छ।
त्यो मन्त्रले आफै छोड्छ, मन्त्रले नै छोडिदिन्छ पुर्याएपछि। जब मन्त्रले आफ्नो ढोकामा पुर्याउँछ त्यो व्यक्तिलाई, त्यो मन्त्रले छोडिदिन्छ, व्यक्तिले छोड्नै पर्दैन।
कस्तो अवस्था हुन्छ? किनभने अब यहाँ मैले जाने, मैले केही रिद्धि सिद्धि आयो भन्ने किसिमको मान्छेले मन्त्र छोड्ने पनि गरेका हुन्छन्।
रिद्धि सिद्धि आयो भने त रिद्धि सिद्धि प्राप्त गर्ने व्यक्ति त्यहाँ छ अझै। म यहीँ छु, मैले रिद्धि सिद्धि प्राप्त गरेँ भनेपछि त ऊ त द्वैतमै छ नि त।
द्वैतमै छ।
अनि त्यो रिद्धि सिद्धि त त्यो भयङ्कर ठुलो परीक्षा हो है। फेरि परीक्षा त अहिले के परीक्षा छ मान्छेको जीवनमा? मेरो जीवनमा यति पीडा छ, यति परीक्षा भन्छन्। जब नजिकै पुग्न थाल्यो होइन, परमार्थमा पुग्न थाल्ने बेला, त्यो बेला त झन् ठुलो परीक्षा हुन्छ। रिद्धि सिद्धि प्राप्त हुन्छ, भोगको कुरा, भोग विलासका कुराहरू प्राप्त हुन्छ, कहिले जीवनमा चिताउँदै नचितेका कुराहरू आएर आफ्नो काखमा आइपुग्छ। अनि त्यो लोभमा फस्छ मान्छे, त्यो सिद्धि बजाउनतिर लाग्छन्। चटक गर्नेहरू त्यही हुन्। अहिले जुन गुरु बनाउँदा चटक गर्दै हिँड्छ नि, त्यो सिद्धि बजाएका हुन् उनीहरूले। त्यो
हजुरलाई त्यो अवस्था आयो?
सबैलाई आउँछ, मलाई मात्रै होइन, सबैलाई आउँछ।
पार गर्नुभयो?
समात्दै समातिनँ, छोडिदिएँ।
ए छोडिदिनु भयो।
मलाई पनि, मलाई मात्रै होइन, सबैलाई आउने कुरा हो। मलाई आउने र उसलाई नआउने भन्ने हुँदैन। कसैलाई के सिद्धि आउँछ, कसैलाई के सिद्धि, अनेक सिद्धिहरू छन् नि। यो ब्रह्माण्ड नै सिद्धि त हो नि। यो
भनेपछि अरूको गुरु बन्नु पनि सिद्धि हो?
अरूको गुरु बन्नु भनेको, गुरु बन्ने इच्छा छ भने त्यो गुरु कसरी भयो?
ए
इच्छाबाट पार हुनुपर्छ नि। अनि जो गुरुहरू छन् त्यो माथि चेतनाले जब निर्देशन गर्छ, अब समाजलाई गुरुको जरुरत छ भने उताबाट पठाउने हो, चेतनाबाट निर्देशित हुनु पर्यो।
चेतनाबाट चाहिँ निर्देशित हुनु पर्यो।
मैले निर्देशित गर्ने होइन म गुरु हुन्छु भनेर।
कस्तो हुन्छ चेतनाबाट निर्देशित गरेको गुरुहरूको अवस्था?
इच्छै नभएको मान्छेलाई अगाडि धकालिदिन्छ समाजमा, ल अब गएर बोल भनेर।
ए
मलाई इच्छै छैन बोल्नलाई भने पनि, मलाई कुनै पनि, मलाई शास्त्र पनि ज्ञान पनि छैन, मलाई के गरी बोल्ने भन्ने पनि थाहा छैन भन्ने मान्छेको पनि वाक सिद्धि भएर आउँछ, शास्त्रको ज्ञान पनि कता कताबाट आइपुग्छ र पब्लिकमा कहिले अपेयर नहुने मान्छे पनि पब्लिक अपेयर भएर बोल्न थाल्छ।
हो,
त्यो उसले गरेको होइन, उसबाट परमात्माले आफ्नो कार्य गरिरहेको हुन्छ।
त्यो दुर्लभ हुन्छ होइन?
त्यो दुर्लभ हुन्छ। त्यो म्याक्सिमम् चाहिँ 95% चाहिँ के गर्छन् भन्दाखेरि सिद्धि बजाउनतिर लागेकाहरू हुन्।
लाग्छ।
किनभने म अब हो मैले धेरै ज्ञान प्राप्त गरेँ, त्यसमाथि सिद्धि पनि प्राप्त भयो, ज्ञानकै सिद्धि हुन्छ, अनि अरू अनेकौँ चटकहरू गर्ने हुन्छ, अनि त्यो उनीहरूलाई त्यसमा घमण्ड आउँछ, अहङ्कारले त्यहाँ गएर धोका दिन्छ के। ठुलो साधक हो हुन चाहिँ, जस्तै पाए त्यसले सिद्धि प्राप्त गर्ने पनि होइन, ठुलो उच्च कोटिको साधक हो, तर त्यो त्यहाँ गएर सिद्धि जब भजाउँछ पतन भयो क्या उसको, योग भ्रष्ट भएको हो त्यो चाहिँ हो।
गर्न सक्दैन, सक्दैन। ए योग भ्रष्ट भनेर हाम्रो
किन भन्दाखेरि चेतना उच्च चेतनाबाट नै निर्धारित हुनपर्छ। अब समाजलाई ज्ञानको जरुरत छ, अब बोल्ने बेला भयो भनेर उनीहरूले निर्धारित गरेपछि मात्रै त्यो कुनै व्यक्तिले बोल्छ। को बोल्छ, कसको पालो आउँछ, के त्यो आफैलाई पनि थाहा हुँदैन, साधकलाई पनि थाहा हुँदैन।
भनेपछि अहिलेको सामान्य साधकहरू जो सामान्य असामान्य जे भनौँ साधकहरू साधनामा लाग्न चाहने, गुरु बनाउन चाहनेले चाहिँ एउटा निर्दिष्ट गुरु परम्परालाई नै अँगाल्नुपर्छ हो
हो यस्तो हो। त्यो भन्दैमा फेरि उनीहरूले कसरी थाहा पाउँछन् र यो चाहिँ राम्रो गुरु परम्परा मैले फलो गर्नु, यो चाहिँ नराम्रो भनेर उनीहरूको चेतना त निम्न आयाममै छ नि त। उनीहरूले हरेक कुरालाई ग्रहण गर्ने क्षमता बढाउनु पर्यो, जजमेन्ट नगरिकन।
आफैले।
अनि अब एउटा कुरा, तपाईँलाई चिया खान मन लाग्यो होइन, अब मैले बनाएको चिया मिठो हुन्छ कि हुँदैन भनेर थाहा छैन नि त तपाईँलाई। तपाईँले अब नचाखिकन त थाहा पाउनुहुन्न नि त। चाख्नुहोस्, मेरो निम्ति, मेरो शरीरको निम्ति यसले राम्रो गर्यो कि विकार गर्यो भनेर बुझेपछि राम्रो गर्यो भने अझै अर्को कप पनि मागेर खाने, मलाई गरेन भनेपछि छोडिदिने। त्यसरी यो ट्रायल एन्ड एरर हो।
तर अध्यात्ममा त्यो हुन्छ र, किनभने अहिले राम्रो गर्दाखेरि भोलि नराम्रो पनि हुनसक्छ। कति म्यानिपुलेसन्सहरू छ, अहिले बस्दाखेरि आनन्द भइरहेको हुन्छ।
अनि छोडिदिए, मैले भनिहालेँ नि, भोलि मलाई विकार गर्यो भने छोडिदिने। त्यसबाट मेरो भ्रमहरू निवारित भयो कि भएन? गुरु खोज्नुको कारण किन? प्रश्न आएर नै गुरु खोज्ने हो नि, कि मेरो केही सिद्धि गराइदेऊ, मेरो जागिर लगाइदियो, यो गरिदियो, मलाई विवाह बन्धनमा एउटा राम्रो स्त्री खोजिदेऊ भनेर त गुरु खोज्ने होइन नि त। मेरा पीडाहरू, मेरा प्रश्नहरू भएपछि न मैले मेरो प्रश्नको समाधान गर्दै कोही पाएँ भने चाहिँ अनि त्यो मेरो गुरु भनेर बुझ्छु मैले। जब मेरो प्रश्नको समाधानै गर्दैन भने त्यो कसरी गुरु भयो? त्यति नै त्यहीँबाट नै क्ल्यारिटीमा आउनुपर्ने होइन र?
भनेपछि गुरुबाट प्राप्त हुने भनेको के हो?
तपाईँको भ्रम निवारण हुनुपर्छ हो, अरू केही पनि प्राप्त हुने होइन।
भ्रम मात्रै निवारण, अरू के पनि होइन।
गुरुले केही पनि दिँदैन। अहिले शक्तिपातको यति मिथ्या फलेको, त्यसो भए बुद्धका अनुयायीहरू सबै बुद्ध हुनुपर्ने होइन र?
छ पर्ने हो, सही हो, सही
होइन र? शङ्कराचार्यको अनुयायीहरू सबै शङ्कराचार्य हुनुपर्ने होइन र?
पर्ने
कस्ता भक्तहरू थिए होइन, शरणमा बुद्धसँग आनन्द 40 वर्ष एउटै कुटीमा सुत्ने उठ्ने गरे त अनि किन त शक्तिपात गर्न सकेनन् त बुद्धले उनलाई?
सकेन, सही सही।
त्यो शक्तिपातको अहिले जुन भ्रम फैलाएका छन् यो पाखण्डीहरूले, शक्तिपात भनेको गुरुले गर्ने होइन, शक्तिपात भनेको परमात्माले गर्ने हो।
परमात्मा र गुरु फरक हुनुहुन्छ?
भनौँ भने परमात्मा र कोही पनि फरक छैन, त्यो कुकुर र परमात्मा पनि एउटै हो, परमात्माकै प्रकट स्वरूप नै ब्रह्माण्ड हो होइन। भन्न खोजेको जब त्यो अनुभूतिको अवस्थामा जुन अन्तिम बिन्दुमा गएर जब माला पनि छोड्नुपर्ने अवस्था आउँछ, मन्त्र पनि त्याग्नुपर्ने अवस्था आउँछ नि, त्यतिखेर त्यो अवस्था जुन अनुभूति भन्छ नि, अब त्यसलाई शब्दमा व्यक्त गर्न मिल्दैन। जब यो सानो मले ठुलो मलाई चिन्ने बेला आउँछ, त्यसलाई शक्तिपात भनिन्छ।
ए यो यसलाई अलिकति बुझाइदिनु न। यो हिजो पनि हजुरले अनौपचारिक रूपमा नि यसलाई यो सानो महले, किनभने सानो म र ठुलो मको कुरा, झुटो म र सत्य मको कुरा, यो चाहिँ कस्तो अवस्थालाई यो भन्ने, यसलाई अझै बुझाइदिनु न।
हजुर, यो अब द्वैतमा हामी कुराकानी गर्दैछौँ होइन, अहिले दुई भएर कुरा गर्दैछौँ हामी।
हजुर हजुर, हो,
दुई भएर कुरा गर्दाखेरि शब्दमा गर्दाखेरि शब्दजालहरू नै रच्नुपर्छ हामीले, किन त्यस शब्दजाल नै रच्नु, यो शब्दजालै हो क्या यो भन्नु भने।
ए शब्द जालहरू नै। ए हजुर,
त्यहाँ शब्द छैन, त्यहाँ म छैन।
ए
अब जहिले पनि मैले मेरो भिडियोहरूमा जहिले पनि म म भनेर कुरा गर्दाखेरि अझै म भन्ने भान छ भने कसरी तपाईँलाई अनुभूति भयो भन्छन्। अब त्यो अव्यक्तलाई कसरी व्यक्त गर्ने मैले?
तल झर्नै पर्यो
भागवत गीतामा कृष्णले कतिपल्ट 65 64 पल्ट म म म म रुख हुँ, म यो हुँ, म त्यो यो हुँ, म त्यो हुँ भने सबै भन्नुभएको छ।
भन्नुभएको छ। म भूत हुँ, म प्रेत हुँ, सबै भन्नुभएको छ।
भनेपछि त्यो शरीरको मलाई भने होइन त उहाँले त, उहाँ विश्व स्वरूपको मलाई भने हो नि त उहाँले। तर शब्दमा व्यक्त गर्दा त म म भन्। त्यसो भएर मैले चाहिँ सजिलो पार्नलाई सानो म र ठुलो म भनिदिन्छु कि। सानो म भनेको यो मेरो यो व्यक्तिगत शरीर भयो अहिले, ठुलो म भनेको मेरो ब्रह्माण्ड स्वरूपलाई ठुलो म भन्छु म।
शरीर
त्यो ब्रह्माण्ड स्वरूपको म भन्ने नाम पनि छैन, त्यहाँ शब्द पनि छैन। छैन भन्यो भने सारा ब्रह्माण्ड नै मै हुँ फेरि। त्यही भएर भनौँ भने म के पनि होइन, नभनौँ भने म सबै कुरा हो भनेर हाम्रो निर्वाण उसमा शङ्कराचार्यले लेख्नुभएको त्यो कृतिमा छ नि होइन।
भन्नुभएको छ। शिवोहम शिवोहम।
शिव म भन्नु भने म केही पनि होइन, नभन्नु भने म सबै कुरा हो। अनि त्यसलाई कसरी भन्ने त मैले? म भन्नु भने म जीवन हो भने म जीवन होइन, मृत्यु हो। अब मृत्यु मात्रै हो भन्यो भने त जीवन पनि मै हो भनेपछि त्यो अवस्थालाई व्यक्त गर्न मिल्दैन कि मिल्दैन।
ए मिल्दैन। तर पूर्ण मको अनुभूति, किनभने सानो म त सबै इन्डिभिजुअल जुन म भनौँ आइयो त छइरहेछ, तर त्यो बिना अनुभूति शास्त्रले त भनेको छ, शङ्कराचार्यले भन्नुभएको छ, बुद्धले भन्नुभएको छ, रमणले भन्नुभएको छ, उहाँले खाएको चियाको स्वाद त हामीलाई थाहा भएन, अहिले हामीले नै खानु पऱ्यो नि यहाँ दुईजनाले चिनी धेरै छ कि कम छ भनेपछि त्यो व्यक्ति स्वयंले त्यो एउटा इन्डिभिजुअल मले चाहिँ कस्तो अनुभूति गर्ने हो त्यो पूर्ण साक्षात्कारको हजुर।
हजुर हो, हजुर हो, हो, हजुर हो, हो त्यो यो यही गलत हुन जान्छ। सबैले भन्छ नि अनुभूति गर्यो भनेर, मैले अनुभूति गर्ने होइन।
ए
मैले अनुभूति गरेपछि त म बाँकी रहिराखेँ नि त, अनि मेरो अनुभूति भइराख्यो भनेपछि त म त बाँकी रह्यो, त्यो मिथ्या भयो नि त। त्यो जसले भन्छ नि मैले अनुभूति गरेँ भन्दाखेरि, हुन त बिचराहरू शब्दजालमा शब्दमा प्रकट गर्न नसकेर कति सन्तहरूले भन्नुभएको छ, तर उहाँहरूको अरू विचारधाराहरू सुन्दा चाहिँ उहाँहरूले शब्दजालमा प्रकट गर्न सक्नु भएन भन्नु हो भयो।
ए कमन शिक्षा दिनुभयो। हजुर।
किन भन्दाखेरि मैले अनुभूति गरेँ कसरी जब म बाँकी नै छु भने?
ए
अनुभूतिले मलाई, अनुभूतिले आफै अनुभूति गर्छ, अनुभूति गर्छ।
ए अनुभूतिले नै। अनि त्यो कसले थाहा पाउँछ त?
त्यो थाहा पाउनेले थाहा पाउँछ, मैले थाहा पाउने होइन।
थाहा पाउनेले थाहा पाउँछ।
उसले यो शरीरको माध्यमबाट आफूलाई अनुभूति गर्ने हो।
ए उसले
अब उसले भन्दाखेरि त्यहाँ कोही छ भन्ने हुन्छ है फेरि, होइन?
हुन्छ, इङ्गित गरियो नि त।
इङ्गित गर्यो, त्यही हो, शब्दमा प्रकट गर्न सकिँदैन भनेर त्यो शब्दमा प्रकट गर्ने बित्तिकै मिथ्या भयो।
ए
मैले भन्दा त अब इसाराको हो, इसारा हो है यो चाहिँ, यसलाई इसाराको रूपमा लिनुहोस्, यसलाई प्रत्यक्ष रूपमा नलिनुहोस्, इसाराको रूपमा लिनुहोस्।
इसारा
उसले मेरो माध्यमबाट आफूलाई अनुभूति गर्छ, मेरो माध्यमबाट आफूलाई अनुभूति गर्छ।
ए उसले बाट आप ए
किनभने मेरो शरीरमा उसले आफूलाई बिर्सेको थियो, सबै बिर्सेका हुन् नि त यो।
थियो
अनि त्यो सम्झिनलाई नै मन्त्र जपिरहेछन् नि त। अनि कसलाई सम्झिने त? आफैले आफैलाई बिर्स्यो, अनि यो शरीर, अब एउटा शरीरबाट चाहिँ उसले आफूलाई सम्झ्यो फेरि
अनि उसले उसलाई सम्झेपछिको अवस्था चाहिँ के हो त? के हुन्छ त्यसपछि?
हाँस्ने,
हाँस्ने,
आफ्नो चटक देखेर आफ्नो चटक हो नि त यो त।
आफ्नो चटक
यो उनीहरू शास्त्रमा लीला भनेको छ, म चाहिँ चटक सर्कस भन्छु म यो। आफूले यति सर्कस रचेछु, आफै फसेछु, आफै रोइ कराई गरेछु, आफै सुख दुःखको भामरीमा फसेछु, पीडित भएछु, आफ्नो चटकमा आफै माकुरा। त्यही भएर हाम्रो शास्त्रहरूमा माकुराको जालोको इक्जाम्पल दिन्छ नि, माकुराले जालो फैलाउँछ अनि लास्टमा आफ्नै जालोमा आफै मर्छ भन्ने भनेको छ नि, होइन?
दिइरहेछन्।
त्यही हो। अनि आफ्नै जालोमा पर्छु, रोइ कराई गर्छु, सृष्टि विस्तार गर्छु, सब चिज गर्छु, अन्तिममा सम्झिन्छु। अनि के गर्ने? हाँस्ने भन्दा केही कामै छैन।
छैन, त्यहाँबाट केही काम हुँदैन।
काम हुँदैन भन्दाखेरि पनि अब त्यसपछि अब कि रमिता हेरेर बस्ने, म चाहिँ रमिता हेरेर भन्छु, साक्षी भावमा बस्ने भने रमितै हेर्ने हो, होइन? कि त रमिता हेर्दा कति रमिता हेर्ने बोर हुन्छु अनि इन्भल्भ हुन्छु फेरि।
बोर, ए बोर पनि हुन्छ।
बोर भएर नै ब्रह्माण्ड विस्तार भएन र? ऊ बोर भएर ब्रह्माण्ड विस्तार भयो।
अनि सच्चित आनन्द भनेको छ फेरि
सत चित आनन्द, सत्य चित्त आनन्द, होइन?
आनन्द, त्यहाँ त बोर नहुनुपर्ने।
आनन्द आनन्द स्वरूपमा, आनन्द स्वरूपभन्दा पनि माथिको एउटा स्थिति छ, त्यसलाई व्यक्त गर्न मिल्दैन। त्योबाट एक स्टेप झरेपछि आनन्दमा बस्ने हो, होइन? त्यो स्थितिमा पनि पर्मानेन्टली बस्न सकिँदैन। त्यही भएर प्रकाश र विमर्शको कन्सेप्ट भनौँ न, विमर्श
प्रकाश र विमर्श। ए विमर्श भनेको चाहिँ
कन्टिन्यू सबैभित्र समाहित हुने प्रकाश विमर्श, होइन?
ए
यो शब्द चाहिँ कश्मीरी शैविजममा प्रयोग गरिन्छ। यो मैले मान्ने गुरुहरू पनि उहाँकै उहीँ कश्मीरकै हुनुहुन्छ। मेरो आफ्नो धारणाहरू म्याच हुने भनौँ न, किनभने सबैजनाले धारणालाई व्यक्त गर्दाखेरि एउटा एउटा कन्सेप्ट छोडेर जानुभएको छ। समग्रमा मैले चाहिँ सबैलाई बटुल्दाखेरि चाहिँ कश्मीरपट्टि नै ढल्किन्छु, नेपाल पनि हो, होइन? तर लुकेर बसेको छ क्या सबै कुराहरू। अब लुकाउनुको कारण पनि छ, सबै सत्य सबैलाई एकैचोटि उदाङ्ग पार्न पनि मिल्दैन, त्यस कारणले हो। आनन्दको स्थितिमा भन्दाखेरि आनन्दको स्थितिमा पनि बसिरहन सकिँदैन। अनि इच्छा शक्ति जब आनन्दित थिए भने किन इच्छा शक्ति जाग्यो? इच्छा शक्ति जाग्छ नै किन? मान्छेलाई इच्छा शक्ति किन जाग्छ? मान्छेले केही कुराको इच्छा किन गर्छ?
होइन, मैले चाहिँ पूर्ण आनन्द भनेको त्यो अरू इच्छा शक्ति जाग्ने त
त्यही नै कुरा हो, त्यही नै कुरा नै त्यही हो। आनन्द स्थितिमा भएकोलाई इच्छा शक्ति जाग्नु भनेको आनन्दमा पनि केही कमी भएर हो नि त, नत्र इच्छा किन जाग्छ?
पूर्ण रियलाइज सोलहरूलाई पनि त्यो हुन्छ र?
त्यो पूर्ण रियलाइज सोल भनेको रियलाइज गर्ने भने के? रियलाइज गर्ने भनेकै यही कुरालाई दुइटै पक्षलाई एकैचोटि देख्ने हो नि त।
त्यो चाहिँ कहाँ घटित हुन्छ?
त्यो घटित हुन्छ भने त्यो घटित नै छ, भइराखेको छ।
ए भइरहेको छ
अनि रियलाइज गर्ने हो कि भनेको त सम्झिने हो भनौँ न, हाम्रो भाषामा भन्नुपर्दा सम्झिने हो।
आफूले। ए बिर्स्यौँ सम्झिने,
अनि त्यो घटित नै भइरहेछ। अनि आनन्द र इच्छा एकैसाथ घटित भइरहेछ। अब तपाईँले हेर्दाखेरि तपाईँको जीवन छ नि होइन, मृत्यु देख्नु भएको छैन नि त अहिले।
छैन।
मैले हेर्दाखेरि तपाईँको जीवन र तपाईँको मृत्यु एकसाथ देखिरहेको छु कि, एकसाथ देखिरहेको छु। त्यो स्थिति रियलाइज गर्ने हो। मैले मेरो जीवन र मेरो मृत्यु एकसाथ देखिरहेको छु, रियलाइज गर्ने भनेको त्यो आनन्दको स्थिति र इच्छा शक्ति एकैचोटि भइरहेछ।
भनेपछि
आनन्दमा पनि छन् अनि आनन्दमा इच्छा पनि भइरहेछ।
ए अनि रियलाइजबाट कसरी द्वैत भयो त फेरि?
त्यहाँ
जन्म मृत्यु हुँदैन भनिन्छ नि।
रियलाइज भएपछि द्वैत किन भन्दा द्वैत कसलाई छ त? द्वैत तपाईँलाई छ नि त। किनभने तपाईँले त्यो स्थिति रियलाइज गर्नु भएको छैन, त्यसैले म र तपाईँ देखिरहनु भएको छ नि।
ए छैन, हजुर।
मैले भने नि त, मैले त तपाईँ र म देख्दिनँ नि त, मैले त मेरै अङ्गले मसँग कुरा गरिरहेछ, मेरो अर्को जिब्रोले मसँग कुरा गरिरहेछ भनेर हेरिरहेको छु नि त।
ए एउटै देख्नुहुन्छ। त्यो व्यवहारमा पनि लागु हुन्छ?
व्यवहारमा शरीर अब प्र्याक्टिकली म त अब देशकाल परिस्थितिको उसमा शरीर भावमा हुन्जेल चाहिँ त्यो हुँदैन।
हो बाध्य।
किनभने त्यही भएर रियलाइज गर्ने मान्छेहरूले धेरै बस्दैनन् क्या, उनीहरू निर्विकल्प समाधि लिएर गइहाल्छ कि मौन भएर लुकेर बस्छन्, लुकेर बस्छन्।
ए
किन भन्दाखेरि उनीहरूले व्यवहार गर्दा कति कुरा व्यवहार मिलाउन सक्दैनन्।
सक्दैन, मिल्दै मिल्दैन, मिल्दै
कसरी मिलाउने भन्दाखेरि म तपाईँसँग रिसाउनै सक्दिनँ क्या, मै हो त्योसँग कसरी। अनि मलाई त हार्म भयो नि त, मलाई हार्म गर्नेलाई पनि मैले प्रेम गरिरहनु पर्यो नि त।
आफैसँग कसरी? ए ए
मलाई हार्म गरिरहेछ अगाडिको व्यक्तिले या कसैले या केही घटनाले, मैले प्रेम गरिरहन्छु किन भन्दा त्यो मेरै अङ्ग हो, त्यसलाई मैले अब के गर्ने त भन्ने हुन्छ कि।
भनेपछि
अनि शरीर भावमा धेरै बेर बस्न सक्दैनन्, म्याक्सिमम् 6 महिना टिक्छन् होइन, निर्विकल्प समाधि लिन्छन् या त लुकेर गुफामा गएर बस्छन्।
ए
कोही कोही हुन्छन् एकदमै जेसुकै होस् भनेर अगाडि आएर बोल्नेहरू, जस्तो बुद्ध बसे होइन, तर धेरै वातावरण आफ्नो मिलाएर होइन, वरिपरि उनलाई प्रोटेक्ट गर्ने मान्छेहरू, त्यस्तै किसिमका शिष्यहरू मण्डलीहरू होइन, उनले सबभन्दा पहिले 5 जनालाई खोज्दै हिँड्या हुन् नि त। किन चाहिएको थियो र उनलाई? एक्लै काफी थियो नि होइन। उनलाई थाहा थियो म्यानेज गर्ने, आफूले नगरे पनि अरूले शिष्यहरूले म्यानेज गरिदिन्छन्, आफूले उनीहरूले म्यानेज गर्न सक्दैनन्, शिष्यहरूले म्यानेज गरिदिन्छन्, त्यो हर्डलहरू ब्रेक लगाइदिन्छन्।
शिष्यहरूले ह
न त उनी त समभावमा गयो भने त समभावमा एउटा शरीर त रहनै सक्दैन।
होइन, त्यो बोधपछि त यो शरीर त माध्यम हुने होइन र, उसले नै प्रयोग गर्ने होइन र?
माध्यम हुने हो, उसले प्रयोग गर्ने हो, तर त्यसको लिमिट, शरीरको त लिमिटेसन छ नि त।
लिमिटेड छ छ छ
शब्दमा मात्रै हुँदैन त, व्यवहार पनि हुन्छ नि।
चाहियो। ह
मिनिमम व्यवहार गर्छन् सन्तहरूले होइन, तर मिनिममले नै उनीहरूलाई त दुःख दिन थाल्छ नि त फेरि।
ए मिनिममले पनि दुःख दिन्छ।
किन भन्दा मिनिमम भन्ने नै हुँदैन नि त उनीहरूको निम्ति।
हुँदैन।
सन्तको वरिपरि त मान्छे जम्मा हुन्छन्, अनि त्यहाँ मिनिमम कसरी भयो? अनि अरू व्यक्तिले त उसको धारणा अनुसार व्यवहार गर्न थाल्छ, सन्तलाई च्याप्नै आउला होइन, उन आउँछ।
आउँछन्, इच्छा कामना लिएर आउँछन्,
अनि उनीहरूले त अब तिनीहरू पापी भए पनि पुण्य बोकेर आएको भए पनि उनले त समभावमा सबैलाई समेट्नु पर्यो, उनको शरीरको निम्ति त फाइदा भएन नि त त्यो।
भएन, करुणा प्रेम मात्रै जान्छ।
अनि बुद्धको मृत्यु कसरी भएको त? त्यो जसले खानेकुरा दियो त्यो शिष्यहरू सबैले उनलाई सजाय दिनुपर्छ नि त, छोडिदेऊ भनेन नि त, समभावमा आयो नि त होइन।
आए ह
अनि उनको निम्ति त फाइदा भएन नि त, शरीरको निम्ति त उनले त्यो अब त्यस्तो हुन जान्छ कि।
भएन।
त्यस कारणले गर्दाखेरि
यो अनुभूति चाहिँ हरपल हुने हो कि जाग्रतमा मात्रै हुने हो?
उठ्योपछि त उठ्यो उठ्यो, हरपल भन्ने नै हुँदैन।
ए उठेपछि, ए
तपाईँ उठ्नु भएपछि तपाईँ उठ्नुभयो भनेर सोधिरहनु मिल्दैन नि त। मैले
भनेपछि जाग्रत स्वप्न सुसुप्ति रहेन।
शरीरको रह्यो, शरीरको रह्यो।
ए, शरीरको रह्यो, चेतनाको रहेन।
चेतना त अब सधैँ चेतनाले चेतनशील नै छ नि त चेतना, होइन?
छ, जागिरहेको छ, हुँदैन, हुँदैन।
अचेतन हुँदैन नि त, चेतना अचेतन हुँदैन, अचेतन त शरीर हुने हो नि त। अब चेतनाको स्थितिमा पुगेपछि तर मेरो शरीरको स्थितिमा आयो भने शरीर त सुत्छ, शरीर उठ्छ, शरीरले सपना पनि देख्छ हो, तर त्यो चेतना भ्रमित हुँदैन अब मेरो।
सुत्छ, उठ्छ, उठ्छ, बिरामी हुन्छ, हुँदैन है।
तर विचार गर्नुपर्छ, मायालाई च्यालेन्ज गर्नु हुँदैन कुनै पनि सन्तले।
ए
माया बढी ठगनी हम जानी भनेको छ नि कवीरले, हो।
कवीर साहबले
अनि के भने सन्त पनि होसियार हुनुपर्छ है, मायाको केही भर पर्दैन।
मायालाई के गर्ने त?
मायालाई हेर्ने, किनभने अहिले ठ्याक्कै बाँदर आयो क्या, अनि मैले भने म जहिले पनि बाँदरको इक्जाम्पल दिन्छु, बाँदरलाई मुखमा नहेर्नु भन्छ नि, बाँदरले कुन बेला झम्टिन्छ?
हेर्ने मात्रै। हजुर।
मुखमा हेरेपछि। मायाको मुखमा यसरी नहेरिरहनु क्या, देखे नदेखे उता उता हेर्ने क्या मायाले।
ए, उसले पनि आएर झम्टिन्छ।
मायाले मलाई हेरिरहेछ, म उता उता हेर्ने। अनि त्यो
अनि माया नभएको ठाउँ कहाँ छ र? सृष्टिको जग नै माया हो।
हो। तर सन्तले चाहिँ के गर्छ भन्दा मायाले मलाई हेरिरहेको छ, मैले चाहिँ उता उता हेर्छु यसो गरेर, किन त्यो छे अब त्यसलाई नकार्न मिल्दैन, मेरो अगाडि बसेर हेरिरहेको छ होइन, बाँदर जस्तै हो क्या, मलाई हेरिरहेको छ त्यहाँ बसेर होइन, मैले हेरेँ भने झम्टिन्छ, अनि मैले उता उता हेर्छु, त्यो आफै अनि साइड लाग्छ, यस्तो काम छैन यसलाई भनेर।
मिल्दैन। हजुर।
माया त सधैँ रहन्छ, शरीर रहन्जेल माया रहन्छ
रहन्छ। हो। जस्तो कति साधकको जस्तो शरीरबाट छुट्टिएको अनुभव हुने होइन, शरीरबाट अलगिएको अनुभव हुने, यस्तो किसिमको अनुभव हजुर आफूले गर्नुभएको छ कि छ होइन?
हो। शरीरबाट के अलग हुने?
त्यो कालमा अब अहिले पो हजुरले यो बुझाइ भयो।
त्यो एउटा कस्तो छ भन्दाखेरि यो अहिले क्रियायोगीहरू, साधकहरू यो शरीर अनुभूति, शरीरबाट अलग हुने भयो भनेको अनुभूति के हो भन्दाखेरि त्यो सम्पूर्ण रूपले नबुझ्दाखेरि त्यसैमा अड्किरह्यो भने अनि उनीहरूले त्यसलाई जस्टिफाई गर्न खोज्छन्, ती भ्रमित हुन्छन् क्या। फेरि अलग हुने भनेको के भन्दाखेरि म शरीर मात्रै होइन, म त सम्पूर्ण रहेछु भनेको नै शरीरबाट अलग हुने अनुभूति भनेको हो, त्यो बोध हो।
ए, त्यही बोध हो
तर यो साधनाको क्रममा त्यो बोध खण्ड खण्डमा हुन्छ, एकैपल्ट झस्याङ्ग हुने होइन क्या।
खण्ड खण्डमा। ए हुँदैन। ए
खण्ड पहिला के हुन्छ भन्दाखेरि शरीर यहीँ छ, म शरीरबाट बाहिर निस्केर उडिरहेको अनुभूति हुन्छ, अनि लौ न यो के भयो भन्ने हुन्छ, देखिन्छ, माथिबाट देखिन्छ।
आफ्नो शरीरलाई देखिन्छ,
त्यो के भएको भन्दाखेरि त्यो चाहिँ इनिसियल स्टेट हो क्या, त्यो सम्पूर्ण सत्य होइन, त्यसैमा दङ्ग पर्नु पनि हुँदैन।
त्यो सबैलाई हुनुपर्छ भन्ने पनि छैन।
यो सबैलाई हुन्छ नै, किनभने त्यो नजिकै नजिकैको स्थितिमा हुने नै त्यही हो, तर डिफ्रेन्ट किसिमले व्यक्त गर्छन् क्या मान्छेले।
ए
अनि त्यो कसरी व्यक्त गर्छन् भन्दा म यहीँ थिएँ, मेरो शरीर माथिबाट मलाई हेरिरहेको थियो भन्छन् होइन, त्यो केही पनि होइन, म न यहाँ थिएँ न म त्यहाँ थिएँ। त्यो के भन्न खोजेको त्यो भएको के हो भन्दा अनुभूति, शरीर यहाँ छ, मेरो शरीर त्यहाँ पनि छ, मेरो शरीर त्यहाँ पनि छ, र म सबैतिरबाट हेरिरहेको छु भनेर त्यो साक्षी भावमा पुगेको हो नि त।
ए यहाँ पनि छ, सबैतिर।
भनेपछि शरीरबाट अलग भएको होइन क्या, झन् सबै शरीर समेटेको
त्यो सपनामा जुन सपनामा एउटा शरीर त सुतिरहेको छ, एउटा शरीर खाटमा सुतेको छ, एउटा गएर उता जप गरिरहेछ, ध्यान गरिरहेछ, कीर्तन गरिरहेछ, त्यही शरीर त्यो सुतेको शरीरलाई थाहा छैन म यहाँ सुतेको छु भन्ने। उता चाहिँ कर्म गरिरहेछ, उता दुख्छ पनि, पीडा हुन्छ पनि, ऐया आथा पनि गर्छ त्यहाँ सपनामा।
हो। मैले यो कुरा कस्तो राम्रो कुरा गर्नुभयो, आज भर्खरै सपनाको कुरा गर्दै थिएँ मैले बिहान।
हजुर
हामीले सपना देख्दाखेरि नि कतिजना पात्रहरू देख्छौँ नि,
हो, आफू पनि त्यही हुन्छ,
अनि त्यहाँ आफूले त्यो पीडा फिल गर्ने, अरूको नगर्ने भन्ने भइरहेको त्यहाँ पनि भइरहेको हुन्छ होइन हजुर।
भइरहेको हुन्छ। हो सपनामा,
तर उठ्दाखेरि त त्यो पात्रहरू छुट्टै छुट्टै थिएन, मै थिएँ नि त, त्यो देखेको पात्र पनि मै रहेछु, त्यो मै रहेछु, अनि त्यो रहेछु हो।
हो आफू मात्रै थियो, सुतेको पनि मै।
त्यो एउटा कस्तो राम्रो सङ्केत हो क्या यो।
ए
भनेपछि त्यो अर्काको पेन फिल गरिनँ नि मैले, किन पेन फिल गरेँ भन्दा मेरो शरीरको भन्दा किनभने मैले मेरो शरीरसँग आइडेन्टिफाई गरेको थिएँ, त्यही भएर पेन फिल गरेँ। तर देख्न त सबै मेरै शरीर त रहेछ नि, होइन र?
देखियो, हो हो सही हो, हो।
देख्ने त सबै मेरै शरीर रहेछ भनेपछि मैले उसको त पेन फिल गरिनँ, अनि यो शरीर भावमा भएर न मैले मेरो शरीरको हो त्यहाँ डर आयो हो।
आफूलाई मात्रै डर आयो त्यहाँ, डर आउँदा पनि आफूलाई आयो।
अनि त्यो अर्को मान्छेको मैले त डर मानिनँ भनेपछि यो रियलाइज गरेपछिको स्थिति त्यही हो।
ए हो
रियलाइज गरेपछिको स्थिति के भन्दाखेरि जुन मैले अहिले भिन्न सपनामा भिन्न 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 शरीरहरू देखेँ नि पात्रहरू, रियलाइज गरेपछि त यो शरीर पनि अर्कै देख्छु क्या मैले हो।
हो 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 ए अर्कै देखिन्छ।
रियलाइज गरेपछि के हुन्छ भन्दाखेरि त्यो सबै यो शरीर पनि पात्र, अर्को शरीर पनि पात्र, अर्को शरीर पनि पात्र, हेर्ने म अर्कै हुन्छु।
पात्र, ए द्रष्टा,
त्यस्तो त्यो अनुभूति भनेको त्यही हुन्छ, सबै पात्रहरू तर सबै मै, सपनामा सबै जसरी मै हुन्छ नि त, त्यस अनुभूति भनेको त्यही हुन्छ।
मै हो। जस्तो आध्यात्मिक यी अनुभूतिका कुरा, यी जुन यी बोधका कुरा, यी कुराहरू गरिराख्दाखेरि फेरि यता जुन अब अघि हुन्छ जुन मायाको कुरा, संसार यो त छ नि, अन्तिम साससम्म छ नि, भनेपछि यसलाई चाहिँ हजुर आफूले पनि कसरी यसलाई चलाउनुहुन्छ कि गर्नुहुन्छ कि हेर्ने कुरा त छँदैछ, तर यसलाई व्यवहारमा कसरी उतार्ने त एउटा साधकले कसरी एउटा सन्तुलन बनाउने हो कि सन्तुलनको कुरा पनि गर्छन् कति कुराले।
साधक भनेको त साध्य नभई सकुन्जेलसम्म साधक हो। साधकहरूको कुरा गर्नुभएको कि साधिसकेको
हजुरको कुरा, हजुरको जीवनको कुरा, हजुर साधिसकेको कुरा।
कुरा गर्नु भएन। साधिसकेको अब हेर्दाखेरि के गर्ने भन्दाखेरि अब मेरो फ्री will यतिखेर काम लाग्छ के, म बस्ने कि जाने मेरो हातमा छ, बस्ने कि जाने मेरो हातमा छ, मेरो इच्छाको कुरा हो।
ए अब चाहिँ
बस्न मन लाग्यो भने बस्ने, बस्न मन नलाग्यो भने नबस्ने, पार्टिसिपेट गर्न मन लाग्यो भने पार्टिसिपेट हुने, केही कुरामा केही काममा मलाई क्रिया गर्न मन लाग्यो भने क्रिया गर्ने, क्रियाशील भयो हुन मन लाग्यो क्रियाशील हुने, केही पनि निष्क्रिय भएर बस्न मन लाग्छ निष्क्रिय बस्ने, मेरो कुनै पनि कर्मको ब्यागेज रहँदैन, अब
अब कर्म बन्दैन।
बन्दैन। किन भन्दाखेरि फेरि बन्दैन भन्नु भने अहिले मैले पकाएको खाना मिठो बनाइन भने त्यसले मलाई पछि विकार गर्न सक्छ भने त्यस्ता किसिमका सानातिना कर्म त भइ नै रहेछ, तर जुन हुन्छ नि फेरि जन्म लिने कर्महरू बन्दैनन्। अनि त्यसपछि म बस्ने जाने त्यो मेरो इच्छाको कुरा हो, तर अब मैले गएर कसैलाई केही मार्गदर्शन गर्न चाहन्छु या कसैलाई केही बाटो देखाउन सक्छु, त्यो पनि मेरो इच्छा भन्दिनँ म, त्यो डिभाइन will हुन्छ क्या।
ए डिभाइन will.
उतैबाट प्रेरणा पायो भने गर्ने हो, त्यो प्रेरणा नपायो भने केही उताबाट मलाई नघचेड्यो भने त्यो पनि नगर्ने हो।
अनि डिभाइन विलको बिना त एउटा पात पनि हल्लिँदैन भन्ने कुरा सुनिन्छ।
हो, त्यो त त्यही हो, यो डिभाइन will नै हो। जब पात्र सबै त्यो एउटा ठुलो शक्तिले नै सबै कुरा भइरहेछ, प्रपर एकदम पर्फेक्ट सिस्टममा चलिरहेछ ब्रह्माण्ड। मान्छेले कति प्रश्न गर्छन् नि, यो वार भइरहेछ, यसो भइरहेछ, मान्छे भोको छन्, गरिब छन् भनेको त्यो त तिमीहरूले गरेको कर्महरू भोगिरहेछौ।
हो हो
यो तिमीहरूले ठुलो जुन प्रोपोगान्डा बनाएर ठुलो चिज एकदम देखिरहेछौ, त्यो डिभाइनको निम्ति त जब म कसरी म एउटा सिम्पल इक्जाम्पल दिन्छु, मैले बिहान खाना खाएँ होइन, यहाँ त अहिले युद्ध भइरहेछ पेटमा नि, त्यो पाचन गर्नलाई भइरहेछ नि पेटमा, तर म आनन्दले गफ गरिरहेको छु नि त, यो ब्रह्माण्ड भइरहेको गरिरहेको छु, त्यो पाचन भइरहेको मलाई पीडा भएको छ त छैन नि त, त्यहाँ त भित्र युद्ध भइरहेछ त्यो खानेकुरा पचाउनलाई।
बाहिरबाट मजाले गफ गरिरहेको छ। छैन, थाहा छैन।
अब यो जे जे भइरहेछ हाम्रो यो दृश्य प्रपञ्चमा त्यो पाचनको क्रिया भइरहेछ, उनी मस्त गफ गरेर बसिरहेछन् भन्ने हुन्छ, त्यही सोचे हुन्छ
भनेपछि उसले गर्न सक्ने नै केही रहन्छ नि त,
व्यक्तिले।
किनभने भित्रको जुन भन्नुभयो नि उसले हेरिरहेछ, किनभने त्यो गर्न सक्ने त उसको क्षमता छैन नि त।
उसको के छ भन्दाखेरि उसको एउटा फ्री will के दिएको छ भन्दाखेरि तिमीहरूको त्यो पाचनमा पीडित भएर बस्ने कि जुन यो भइरहेछ सबै कुरामा अल्मलेर दुखित भएर बस्ने कि आफूले त्यो सम्पूर्ण चिजबाट त्यो आयाम भन्छ, त्यही विभिन्न आयाम त्यसैलाई नै भनिएको हो, त्यो आयामबाट उक्लिएर डिभाइनको स्वरूपमा गएर मिलेर रमिता हेरेर बस्ने, त्यसपछि पीडाले छुँदैन नि त।
अनि एउटा रियलाइज्ड, अब रियलाइज्डै भनौँ नि, यो शब्द प्रयोग गरौँ, शब्द पनि चलाउनु पर्ने छ यो, किनभने व्यावसायिक रूपमा हामी लागिया छ, प्रोफेसनल एउटा ड्युटी निर्वाह गर्नु परेको छ।
त्यस कारणले गर्दाखेरि हो।
भनेपछि रियलाइज्ड सोलले, रियलाइज्ड पर्सनले चाहिँ अरूको दुःख, अब अहिले हामी यत्रो कुरा आत्माको चेतनाको कुरा गरेका छौँ होइन, एउटा सानो मान्छेले खान नपाउँदा, उसको छोराछोरीको फिस तिर्न नपाउँदा त्यो दुःख बोध उसलाई हुन्छ कि हुँदैन? आँखाबाट आँसु आउँछ कि आउँदैन?
उसँग व्यक्तिगत अब यहाँ व्यक्तिगत आउँछ होइन, फेरि व्यक्तिगत त भन्न मिल्दैन होइन। दुःख हुन्छ, किन दुःख हुन्छ भन्दा किन दुःख मानिरहेको, तिमीहरूको त्यो कर्म थियो हिजोको भोगिरहेको छौ, निस्कन सम्झ न को हो भनेर, किन पीडित भइरहेको भनेर, उसले किन नसम्झेको भनेर चाहिँ दुःख हुन्छ, पीडा हुन्छ।
त्यति मात्रै।
के पीडा हुन्छ भन्दाखेरि त्यहाँ दुःखै छैन, किन तिमीहरूले दुःख लिइरह भनेर पीडा हुन्छ।
ऊ हजारौँ सयौँ वर्षदेखि त्यो रोगको रहेछ, त्यहाँ उसको अवस्था के त? रियलाइज व्यक्तिले गरेर केही गर्न सक्दैन र?
के ज्ञानीहरूले के गरिरहेछन् त, तिमीहरू किन दुःखी भएको, बुद्धले के गरे त, किन दुःखी भएको तिमीहरू, दुःख मान्नु पनि कुरै छैन, तिमीहरूको भित्रको आफ्नै एउटा भ्रमले तिमीहरूलाई दुःखी बनाइरहेछ भने। तर त्यो बुझे आउँदैन, सुन्छन्, पोल्न त पोलिरहेछ, किनभने भोग्नु आफ्नो प्रारब्ध कर्म पनि भोग्नुपर्ने हुन्छ क्या, उनीहरूले धेरै पाप कर्म गरेर आएका होलान् होइन, अनि पीडित त हुनु छ।
पर्यो। अहिले पो यो देखिन्छ।
अब त्यो मैले सबै त्यो पीडा हटाइदिएँ भने उनीहरूको कर्म मैले बोक्नु पर्यो।
त्यो चाहिँ सक्छ, हटाइदिन सक्छ चाह्यो भने।
गुरुहरूले गुरुहरूले चाहे भने धेरैको कर्म हटाइदिन सक्छन्, तर त्यो पीडा सबै गुरुले बोक्नुपर्छ।
ए उसले भोग्नुपर्छ र ऊ त अग्नि हो नि, स्वाहा पारिदिन्छ नि, भस्म पारिदिन्छ।
गुरु भनेको त एकदम रिस्पोन्सिबिलिटीको काम पो हो त। गुरु कति ठाउँमा भनिएकै छ, गुरुले गुरुको शरणमा जो आउँछ नि सबैलाई लिन्छन् रे के, गुरुले लिन्छन् अनि सबै देवताहरू आएर वार्निङ दिन्छन् रे, यसको कर्म सकिया छैन, जान्ने भएर यसलाई बाटो देखाउने होइन है भनेर वार्निङ दिन्छन्। हाम्रो वैदिक कथाहरूमा छ होइन, दिन्छन् रे गुरुले।
त्यही नै छ।
हुन्छ तिनीहरूको कर्म मै लिन्छु नि त भनेर लिन्छन् गुरुले, अनि उनीहरूलाई बाटो देखाउँछन्। त्यही पनि बाटो देख्दैनन् उनीहरूले। बुद्धले बाटो देखाएर कतिजना बाटो लागेर सबैजनाले मुक्त हुनुपर्ने होइन र। तर एउटा के छ भन्दाखेरि जसको तपस्या पुरा हुँदैछ, जसले प्रगाढ तपस्या गरिसक्यो, उसलाई अलिकता घचर दिने मान्छे चाहिँ चाहिन्छ होइन।
चाहिन्छ है।
अनि गुरु रूपमा आउँछन्। गुरु एउटा अदृश्य शक्ति हो होइन। गुरु भनेको एउटा व्यक्तिको रूपमा आउनु भनेको जो पनि बनेर आउन सक्छन् कि। अब त्यो रियलाइज मान्छेहरू जुन हुन्छ भन्छन्, रियलाइज मान्छे भन्न पनि मिल्दैन, त्यो मान्छे भन्ने भावै हराएपछि तत्त्व हुन्छ एउटा, त्यो एनर्जी भनौँ कि अहिले जे जे भाषामा जे जे प्रयोग गरे पनि हुन्छ, त्यो तत्त्व गमा गयो भने चाहिँ ठ्याक्क चाँडै उत्तर पाइन्छ भन्ने हो कि।
तत्त्व ए
किनभने उनीहरूले त अब डाइरेक्ट आन्सर दिने भयो नि त, इन्डाइरेक्टली गएर खोजेर रिसोर्सेसहरू खोज्न जानु परेन नि त।
दिने भयो।
त्यो
उनीहरूले दीक्षा दिन्छन् कि दिँदैनन्?
दीक्षा दिने भनेको अब यो संवाद नै दीक्षा होइन र, अब यो संवाद नै दीक्षा भएन र कतिवटा प्रश्न रिजल्भ भइसक्यो तपाईँको होइन।
ए सम्मान नै दीक्षा भयो। भइसक्यो। हो।
यो संवाद नै दीक्षा होइन र, चाहेर नचाहे पनि, तपाईँले चाहे पनि नचाहे पनि तपाईँ शिष्य बन्नुभयो आफै, हो कि होइन?
हो सही हो, परेन।
टिका र माला लाउनु पर्दैन नि, प्रश्न गर्ने भने बित्तिकै तपाईँ शिष्य हुनुभयो। मैले उहाँलाई के प्रश्न गर्ने बित्तिकै म शिष्य भएँ क्या।
टिका र माला लाउनु पनि गलत छ र?
छैन गलत, एउटा समयसम्म चाहिन्छ, लौरो हो त्यो होइन, त्यो हिँड्नै नसक्नेहरूलाई लौरो दिएको हो। अनि त्यो लौरोको सहारा लिएर एक ठाउँमा पुगेपछि खुट्टा बलियो हुन्छ जब, त्यो लौरो पनि छुट्छ, माला पनि छुट्छ। तर त्यो खुट्टा बलियो नहुन्जेलसम्म लौरो चाहिन्छ, सहाराहरू चाहिन्छ, किनभने फेरि लड्ने घाइते हुने चान्सेस बढी हुन्छ।
अघि एउटा हजुरले त्यो इजमको कुरा, कश्मीरी शैविजम होइन हजुर, अब त्यसबाट भनेपछि यो साक्षात्कार गर्न, बोध गर्न, एउटा साधना गर्न इजमहरू यस्तो बातको सहायता लिनै पर्छ, किनभने त्यो पनि छुट्ने हो
हेर्नुहोस्, यो पनि राम्रो कुरा थियो नि त होइन। पछि यसो के भन्दाखेरि इजम ग्रुपिजम भयो के,
ग्रुपिजम।
इजम ग्रुपिजम हुनु हुँदैन थियो, इजम ग्रुपिजम भएर इजम करप्ट भयो होइन। इजमले त सबैलाई समेट्न सक्नु पर्थ्यो नि त।
हो एकदम।
भन्दैमा हेर्नु है, फेरि त्यसमा पनि एउटा के छ विरोधाभास कुरा भन्दाखेरि समावेशी कुरा गर्छ नि, समावेशी शिव मात्रै हुन् कि, व्यक्ति समावेशी हुनु शिवतत्व मात्रै समावेशी हो होइन।
शिव भन्नाले तत्त्व।
शिवतत्व मात्रै समावेशी हो जसले ब्रह्माण्डलाई समावेश गरेको छ। व्यक्तिले समावेशीको जसले कुरा गर्छ नि, त्यसलाई गएर दुई थप्पड लगाइदियो हुन्छ, किनभने व्यक्तिगत रोल हुन्छ। उसले के गर्छ त राजनीतिक कुरामा युज गर्छ क्या समावेशीको होइन। समावेशीको कुरा युज गर्छ राजनीतिमा कसरी भन्दाखेरि हामी समावेशी भन्छ होइन, भनेपछि उसले हामी यो धर्म पनि अपनाउँछौँ, यो धर्म पनि अपनाउँछौँ, यो धर्म पनि अपनाउँछौँ, हामी समावेशी भन्छ। जब एउटा राजनेताले या व्यक्तिले भन्छ भनेपछि म चाइनालाई पनि अपनाउँछु, इन्डियालाई पनि अपनाउँछु, म युरोपलाई पनि अपनाउँछु चाहिँ किन भन्न सक्दैन त? त्यो पनि त समावेशीमै पर्यो नि त होइन त। त्यहाँ गएर समावेश गल्ती हुन जान्छ के। यो समावेशी भनेको शरीरलाई सम्पूर्ण ब्रह्माण्डलाई स्वीकार्नु एज it is भनेको समावेशी हो। सम्पूर्ण ब्रह्माण्डलाई स्वीकार्नु एज it is समावेशी भनिसकेपछि नाकलाई लगेर कानमा हालिदिन्छु, कानलाई लगेर मुखमा हालिदिन्छु भन्ने समावेशी होइन नि त। नाकलाई नाककै ठाउँमा रहन दिनु समावेशी हो, कानलाई कानकै ठाउँमा रहन दिनु समावेशी हो होइन। अनि धर्मको कुरा, यो इजमहरूको कुरा त्यहाँ गएर विकृत हुन गएको हो। कुन भूभागमा कुन कारणले गर्दाखेरि त्यो देशकाल परिस्थितिलाई के चाहिएको थियो भनेर त्यो डिजाइन गरेको इजम हो नि त। त्यसलाई यो देशकाल परिस्थितिमा ल्याउन मिल्दैन।
विकृत गर्ने चाहिँ को त?
जो विकृत छन् आफै उसैले विकृत गरेका हो, जो अभिभावक भएर बसेका छन्।
ए इजम आफै त विकृत होइन।
इजम आफैमा विकृति होइन, त्यो इजमलाई नि नचाहिने ठाउँमा गएर फिक्स गर्न खोज्नु चाहिँ विकृत, नचाहिने पजललाई गएर अर्को ठाउँमा गएर फिक्स गर्नु चाहिँ विकृत हो। त्यो भूभागको निम्ति डिजाइन गरेको इजम हो नि त, होइन?
सही हो,
हिमाली क्षेत्रमा पच्ने कुरा तराई क्षेत्रमा नपच्ला खानेकुराहरू, होइन?
सही हो, सही हो, सही हो।
तर त्यो भन्दैमा त्यो गलत होइन नि त, त्यो भूभागको निम्ति डिजाइन गरेको इजम हो नि त। तराई क्षेत्रमा तराई भूभागको निम्ति गरेको होला इजम, होइन? त्यो मिक्स गर्ने होइन, एज it is जहाँ छ त्यो आफ्नो आफ्नो स्थानमा बस्ने, त्यसलाई एज it is स्वीकार्ने भनेको चाहिँ समावेशी हो के। यहाँको ल्याएर यहाँ राख्ने, यहाँको ल्याएर यहाँ राख्ने, सबैलाई एकै ठाउँमा ल्याएर राख्ने भनेको नाकलाई, मुखलाई, कानलाई एकै ठाउँमा मुसेर एकै ठाउँमा राख्ने भनेपछि त त्यो शरीर त विकृत भयो नि त। समावेशी त्यहाँ गएर गलत भयो के।
अब यसमा पनि किनभने हाम्रो ब्याट्री पनि लगभग सिद्धिन जाँदैछ, म अलिकति एक दुईवटा कुरा छन् जस्तो अब यो किसिमको हजुरले अनुभव एउटा संस्कारले अहिलेसम्म गर्दै आउनुभयो नि होइन, जुन प्रत्येक मान्छेको त यो गर्ने उसले गर्न सकि पनि रहेको छैन, यो मथ्ने कुरा, यो सूक्ष्मतिरको कुराहरू, कतिलाई डरको पापको कुराहरू छ होइन, यसरी जान एउटा सक्ने मान्छेलाई समय पनि छैन।
हो हो,
त्यस्ता व्यक्तिहरूले पनि अहिले हेरिरहनु भएको छ यो दिव्यपुरी च्यानल, उहाँहरूलाई चाहिँ जस्तो अहिले यत्तिका विधि युट्युब अघि हजुरले हामीले कुरा गऱ्यौँ नि कति छ छ्यापछ्याप्ती भन्नुभयो होइन, अब विभिन्न किसिमका गुरुहरूका प्रवचनहरू देखिन्छ, दारी पाल्नेदेखि नपाल्नेदेखि लिएर टाइसुटदेखि लिएर कोही वस्त्रधारीदेखि लिएर विभिन्न छन्। एउटा साधक, सामान्य गृहस्थ साधक, उसले चाहिँ आध्यात्मिक रूपमा प्र्याक्टिस गर्छु, भोलि हाम्रै छोराछोरी होलान् उनीहरूले चाहिँ प्र्याक्टिस गर्छु, एउटा आफ्नो जीवन पनि यो एउटा जीवन अपेरेन्ट रियालिटी, यसलाई पनि त सुख राख्दै शान्ति राख्दै अगाडि पनि जान सक्ने त्यस्तो व्यक्तिले चाहिँ कसरी जानुपर्छ त हजुरको यो यत्रो हाम्रो सत्सङ्गबाट अनुभव?
हेर्नुहोस् है, म जङ्गल गएको पनि होइन, हिमालय गएको पनि होइन, गुफामा पसेको पनि होइन, त्यो सबै प्रतीक हुन्। गुफा पस्नु भनेको हृदयको गुफामा पस्नु भनेको अन्तर्मुखी हुनु भनेको, त्यो गुफा घरकै कोठामा गएर पनि पस्न सकिन्छ। म गृहस्थी हुँ, परिवारमा बसेको छु, मेरो सन्तान पनि छ, होइन? भनेपछि सबै मैले मेरो लाइफस्टाइल सबै अरूले जे जे गरेको थिएँ त्यही त्यही गरेँ। म नाइट क्लब पनि गएँ, होइन? मैले अहिले तपाईँको अध्यात्मको तथाकथित अध्यात्मले भनेको जस्तो नगर्नुपर्ने भन्ने कुराहरू सबै चिज गरेँ। गर्दा गर्दै पनि मेरा प्रश्नहरू छुटेनन्।
सही हो।
भित्रको साधना भनेको त त्यो हो नि त, भित्रको तपस्या भनेको त जे जे गरे पनि मैले बाहिर आफ्नो घर गृहस्थीमा जे जे गरेँ जे जे गरिनँ, तर मेरो भित्रको खोज त मेरो स्टप कहीँ रोकिएन, त्यो कारणले रोकिएन नि त। अब यो आध्यात्मिक ज्ञान सुन्न सकिँदैन भने अहिले त यति सजिलो छ, पढ्नु बस्नु पनि पर्दैन एक ठाउँमा, कानमा लगाएर अडियो बुकहरू छन्, सबै शास्त्रहरू अडियो बुकमा छन् अहिले। कानमा लगाएर काम गर्दा गर्दै तपाईँले दिनचर्यामा जे जे गर्दै गर्दै सुन्दै हिँड्नु भए पनि हुन्छ। 1 घन्टा आफ्नो निम्ति निकाल्न सक्नुहुन्न, 2 घन्टा निकाल्न सकिँदैन। सोसियल मिडियामा त्यत्रो घन्टा मान्छेले टाइम बिताइरहेका छन्, 2 घन्टा दिनको टाइम दियो भने नि पुग्छ। 2 घन्टा टाइम दिने भने के? चिन्तन मनन गर्ने। मेरो त्यो चिन्तन मनन पुस्तकै पढ्नु भने चाहिँ पुस्तकको रेफरेन्स लिन सकिन्छ। मैले साधना गर्ने क्रममा कुनै पुस्तक पढेको होइन। मैले मेरो जीवनको भोगाई हुन त एकदमै वाइडर रूपमा एक्सपिरियन्स भएर पनि होला, होइन? एक्सपोजर धेरै भयो, धेरै ठाउँमा गएँ, धेरै थरीका देशका मान्छेहरूसँग सङ्गत भयो, धेरै थरीको संस्कृतिहरू। म
तपाईँ जस्ता व्यक्ति त धेरै होला नि, अरू पनि त होला नि।
अहिले यो समाजका सबै व्यक्ति तै मै होइन र, उनीहरूकै जीवनशैली त छ नि मेरो।
सही हो, छ छ, छैन छैन, हो
म भिन्नै, म जङ्गलमा गएर बसेको छैन नि त। भनेपछि मैले सक्छु भने अरूले किन सक्दैन? मभन्दा कति बुद्धिमान मान्छे छ, म त अझ केही पनि जान्दिनँ भन्छु कि म त I don't know anything.
छन्।
म त अरूलाई हेरेँ भने म त ओहो कस्तो ट्यालेन्टेड छन्, कति कुरा जानिएको छ, उनीहरू त झन् कति कुरा थाहा पाउनु पर्ने हो जस्तो लाग्छ। मलाई त केही पनि थाहा छैन, उहाँहरूलाई त झन् बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ मभन्दा धेरै, होइन? आफूभित्र पस्नुपर्ने हो, आफूलाई खण्डन गर्नुपर्ने कि अरूलाई खण्डन गर्ने हो भने आफैलाई खण्डन गर्ने, आफ्नो अनुभूतिहरूलाई जीवनका ऊ आयामहरूलाई पन्छाउँदै जाने, रित्तिनु पर्ने हो कि रित्तिनु पर्ने हो।
रित्तिनु पर्यो।
विचारधाराहरू धारणाहरू छोड्नु पर्ने हो मानसिक रूपले। शारीरिक रूपले त अलिअलि क्रियाकलाप त गरिन्छ नै, होइन? एउटा आदत भइसकेको हुन्छ शरीरको पनि, होइन? त्यसपछि गृहस्थमा बसेपछि त्यसैको एउटा कन्सेप्टमा चलिरहेको हुन्छौँ। मानसिक रूपले छोड्दै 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 जाने, शरीरले पनि बिस्तारै बिस्तारै छोड्दै जान्छ।
यो रित्तिनको लागि सबभन्दा ठुलो कुरा देखेको, अब ठुलो कुरा जे भन्यो एउटा परम कुरा भनेको यो अभयको कुरा र निर्भयको कुरा, एउटा डर छ नि, किनभने डर नहटिकन त्यो डर
डर किन छ त? मैले केही गुमाउँछु भन्ने डर हो नि मान्छेलाई, या त मलाई कसैले त्याग्छ नि, केही गरेँ भने, मैले यस्तो चिज गरेँ भने चाहिँ अरूले मलाई अपनाउँदैनन् भन्ने, त्यही होइन, भ्यालिडेसनको डर होइन त।
त्यही हो।
अरू त के को डर? मान्छेसँगै मान्छे डराइरह हुन्, पशुसँग त डराएका छैनन् होइन।
छैन।
मलाई के भन्ने भए, म अरूसँग फिट इन हुन्न कि, म अरूबाट भिन्नै देखिने भए कि, हाँस्ने भए कि भनेर त्यो हटाइदिनुहोस् न, जेसुकै गरून् अरूले,
कसरी हटाउने त त्यो?
त्यो पत्याउन छोडिदिने, मान्दिनँ, मान्दै मान्दिनँ भनेर। अहिलेको जमाना त झन् उग्र, कस्तो क्रान्तिकारी छन् अहिले त सबैजना। पहिला पहिला त डर हुन्थ्यो, ओहो पिट्छन् कि भन्ने, अभिभावकले प्रश्न गर्यो भने होइन, या त समाजमा मैले यसो गरेँ भने अपनाइदिँदैनन्। अहिले त यस्तो फ्रिडम छ, मैले त अहिले त राम्रो युग छ के हो।
अनि फेरि यही फ्रिडममा हजुरले अहिले डिसिप्लिन चाहिन्छ भने डिसिप्लिनको कुरा गर्नुभएको छ।
डिसिप्लिन के भन्दाखेरि भित्र आन्तरिक डिसिप्लिन चाहिने हो कि। आन्तरिक डिसिप्लिन के भन्दाखेरि बाहिर प्रभोग गर्ने तत्त्वहरू आउँछ नि, तैँले के गरे यो किन भिन्न भयो, मलाई पनि त प्रभोग गर्ने तत्त्वहरू आयो नि। मान्छे के गरिरहेछन्, मान्छे कति म तेरो ठाउँमा भएको भए यो काममा कहाँ कहाँ पुगिसक्यो, महत्त्वाकांक्षाहरूको कुरा गर्दाखेरि त चाहिँ के ध्यान एक ठाउँमा बसेर झोक्राएर बसिरहेको भनेर घर परिवारले मलाई पनि प्रभोग गर्थ्यो, म पनि कति रोएँ होइन। म चाहिँ के ध्यान गरेर बस्या होला, मान्छे त्यस्तो विदेश गएर त्यस्तो ठाउँमा पढ्न पाएर त्यस्तो भएर कहाँ कहाँ के के अचिभ गरिसके, त्यही हो नि होइन। च्यालेन्जेसहरू हामीलाई अरूले तल देखाउने, अरूले प्रश्न गर्ने भनिराखुन्, म सुनिराख्छु, एक दिन रुन्छु, दुई दिन रुन्छु, तिन दिन रुन्छु, अनि तुलनात्मक हिसाब तुलना गर्न छोडिदिन्छु। उसको अचिभमेन्ट के भयो मलाई के मतलब, मेरो लाइफ होइन त्यो, मेरो जर्नी अर्कै छ भनेपछि त्यो तुलना गर्न छोडिदिएपछि र अरूले के भन्छन् भन्ने प्रभावमा पर्न छोडेपछि सुरुमा गाह्रो हुन्छ, एक महिना गाह्रो हुन्छ, 2 महिना गाह्रो हुन्छ, 3 महिना, एक वर्षमा बानी लाग्छ, थेत्तर होइन्छ। जसले जे गरे पनि प्रभोग हुँदैन, स्तुति गरे पनि केही फरक पर्दैन, निन्दा गरे पनि फरक पर्दैन।
तप भनेको यही हो,
साधना साध्नी भनेको यही हो।
यही हो साधना। ए
साध्नी के साध्नी त? बाहिरका विषयवस्तुहरूले केही प्रभोगै गर्न नसके, निस्तरङ्ग बनाइदिने। तिमीले मलाई मबाट खोजेको कुरा मबाट पाउने छैनौ, मलाई स्वीकार्ने भए स्वीकार, नस्वीकार भएर आफ्नो बाटो लाग भनिदिएपछि त फ्रिडम भने त्यही होइन र मोक्ष भने के हो?
पाएन। त्यो
त्यसपछि त बाहिर केही कुराले पनि उचाल पछार गर्न नसक्ने अवस्थामा पुग्नु भने सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि
के हो मोक्ष भनेको के हो? बुद्धले भन्नुभएको त्यही हो, निर्वाण मोक्ष।
त्यही हो। बाहिरको कुराहरूले तिम्रो आफूलाई इच्छा छ भने म उचालिन्छु, आफूलाई इच्छा छ भने पछारिन्छु, तर बाहिरका तत्त्वहरूले मलाई इन्द्रियहरूले बाहिर फेरि बाहिर बाहिर भनिरहेको छु, इन्द्रियहरूले हो नि, बाहिर त उचाल्न आयो भन्दा इन्द्रियहरू किन उचालिने?
इन्द्रिय उच्चल ह ह ह
त्यो इन्द्रियहरूलाई कन्ट्रोलमा लगाममा राख्ने भने महाभारतमा कृष्णले घोडाहरूको लगाम समातेको जुन फोटो छ त्यही हो। त्यो घोडा इन्द्रियहरू घोडाहरू हुन्, सधैँ बहिर्मुखी हुन्छन्, उचालिन्छन्, बाहिरबाट उचालिने बित्तिकै लगाम मेरो हातमा छ, अब म प्रभोक हुन्न, म शान्त भएँ, तर मेरो इच्छा छ भने म चाहिँ गर्छु, त्यो चाहिँ म मालिक भएर गर्छु।
भनेपछि यो इगो हो कि होइन?
शरीर रहन्जेल अहम भाव त हुन्छ नि, यो ब्रह्माण्ड नै इगो नै हो नि त, अहम नै हो नि त, ठुलो मको अहम हो नि त यो अहम।
हुन्छ है। ए ठुलो मको, ए
प्रकट ब्रह्माण्ड दृश्य प्रपञ्चमा पर्ने सबै कुराहरू ठुलो मको अहमहरू, हामी सबै ठुलो मको अहमहरू हौँ, ठुलो मको विचारहरू अहमहरू हौँ हामी।
यो मेटिनु पर्दैन।
यस रियलाइज गरेपछि मेटिनु पर्दैन, यो अहमको रमिता हेरेर बस्ने हो। साक्षी भाव भनेको त्यो हो।
ठुलो मको पनि रमिता हेरेर बस्नु पर्यो।
ठुलो मले रमिता हेरेर बस्छ, ओ मेरो विचारहरूले मलाई यस्तो गर्दैछन् है भनेर रमिता हेर्ने, तर म चाहिँ साक्षी भावमा बस्छु भनेर चेतना साक्षी भावमा बस्छ।
ए ठुलो मले ए चेतना चाहिँ ए
त्यो चेतना चाहिँ चेतना नै हो नि खास भ्रमित भएको। चेतनाले चेतनशील भएपछि चेतना भ्रमित भयो, चेतनाले आफ्नो रूपमा फर्केपछि साक्षी भावमा बस्छ र आफ्नै अनेकौँ अहमहरूलाई हेरेर
हजुर,
शब्दमा ल्याउने बित्तिकै त्यो बिग्रिन्छ क्या, ल्याउन सकिँदैन।
यो शब्दमा ल्याउनै सकिँदैन।
मैले अब त्यो आकाश, त्यही भएर मान्छेले आकाशसँग जोडेका छन् क्या, आकाशले हेरिरहेछ, आकाशलाई चाहिँ करिब करिब लगिदिएका छन् क्या, करिब करिब आकाश भनेर।
ए करिब करिब करिब
आकाश सम्झिनु है चेतना सम्झिँदाखेरि भन्छन् होइन, आकाशले सबै हेरिरहेछ नि त, आकाश प्लेटफर्ममै यो भइरहेछ नि त, आकाशै हो त्यो कि आकाशिक आकाशमा घटित भइरहेछ होइन, आकाश नै साक्षी हो कि,
घटित भइरहेको छ। त्यो आफै हो।
आकाश आफै हो कि, चेतना नै आकाश हो भनेर भन्न सकिन्छ। फेरि आकाश भन्ने बित्तिकै मान्छेले आकाशको तुलनामा धरती भनेर खोज्छन् क्या, फेरि द्वैत भइहाल्छ।
खोज्छ, द्वैत भइहाल्छ।
भनेपछि आकाश भन्ने बित्तिकै देखिरहेछ नि त, त्यसलाई देख्न सकिँदैन, त्यसलाई देख्ने बित्तिकै त्यो होइन क्या, त्यो
तटस्थ छ।
त्यसलाई हामीले देख्ने होइन, त्यसले हामीलाई देख्ने हो कि।
देख्ने।
हामीले त्यसलाई देख्दैनौँ, त्यसले हामीलाई देख्छ।
शरीरभित्र आत्मा होइन, आत्माभित्र शरीर
एक्ज्याक्टली। अब जे भने पनि भयो, भाइस भर्सा, भाइस भर्सा हो कि।
भन्यो होइन, शब्द शब्द।
अब कुखुरा पहिला आयो कि अन्डा पहिला आयो भन्छन्। अब मैले भन्नुपर्दाखेरि सँगसँगै छन्, अन्डाभित्रै कुखुरा छ भन्यो भने त फेरि उनीहरूले खोल खोज्छन्, अन्डाभित्रै कुखुरा छ भनेपछि खोल खोज्छन्, अनि ठुलो खोल खोज्दै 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 फैलिनु पर्यो होइन। हामी अन्डामै छौँ कि सबै कार्यरत।
त्यही भित्र
त्यही भएर हिरण्यगर्भ भनेको छ नि, अन्डैमै छौँ हामी।
भनेको छ।
फेरि त्यो भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि मान्छेको बुद्धि कहाँ पुग्छ भन्दाखेरि बुद्धिको कामै त्यही हो, हुनु पनि पर्छ। अन्डामै छ भने चाहिँ त्यसो भए सबै ब्रह्माण्ड अटाउने अन्डा ठुलो होला भनेर कभरतिर लाग्छ नि क्या। विज्ञानले गर्ने त्यही हो, विज्ञानले त्यही खोजिरहेछ,
त्योभन्दा पर जान सकेको छैन, छैन।
छैन कहिले पनि त्यो खोल भेट्टाउँदैन, किनभने त्यो बुद्धिले भ्याउने कुरा होइन।
सही सही दिएन।
बुद्धि पुग्छ भने त्यो हुँदै होइन, बुद्धि पुग्यो भने त त्यो कसरी भयो त?
ए बुद्धि पुग्दैन त्यहाँ, त्यो आफू मात्रै छ।
आफू भन्ने बित्तिकै फेरि म भन्ने आयो होइन।
आयो फेरि
बुद्धि पुग्यो भने त बुद्धिले भ्याउने भए त त्यो त कस्तो तुच्छ भयो नि त, हो सूक्ष्म भएन नि।
भयो, सूक्ष्म भएन।
बुद्धिले भ्याउने, चित्तले भ्याउने होइन, अहङ्कारले भ्याउने, अहमले भ्याउने, विचारले भ्याउने भए त त्यो त सीमित भयो नि त। त्यो त असीमितलाई कसरी बुद्धिले भ्याउने?
भयो, असीमित कसरी भयो? सही हो,
अनि त्यसलाई बोल्नै सकिँदैन क्या, व्यक्तै गर्न सकिँदैन।
अव्यक्त होइन।
अनुभूति गर्न सकिन्छ भन्छन् है सन्तहरूले। मैले पनि अनुभूति गर्न सकिन्छ भने चाहिँ फेरि अनुभूति मैले बिगारिदिन्छु क्या। अनुभूति गर्नलाई त फेरि मैले अनुभूति गरेँ भन्नु पऱ्यो, हो अनुभूतिको पछि लागिरहन्छ, ती गलत गर्छ क्या।
फेरि अनुभूतिको पछि मान्छे लागिरहेको हुन्छ।
त्यही भएर केहीको पछि पछि लाग्ने होइन, छोडिदिनुपर्छ, छोडिदिने।
ए जे हुन्छ छोडिदिने, छोडिदिने,
मैले पनि छोडिदिया हो। मैले त्यही भएर जहिले पनि मैले भन्ने कुरा नै केहीको पछि खोज्न नहिँड है, छोड, जे जे छ छोडिदेऊ, छोडिदेऊ क्या।
छोड्ने।
हुन्छ नि हामी कहिले आ मैले सकिनँ मैले छोडिदिएँ भन्छौँ नि, गर्ने नै त्यही हो। बुद्धले त्यही गरे होइन र, आ मैले सकिनँ म छोडिदिएँ भनेर लास्टमा छोडिदिएपछि छोडिदिनुपर्छ। मैले अब यो गर्छु, यो कलर देख्ने होला, के के तरङ्गहरू आयो ध्यानमा भन्छन् है मान्छेले, के के कलरहरू देख्यो भनेपछि त्यो एकदमै तुच्छ कुरामा फस्यो क्या उनीहरू।
छोडिदिने भन्नाले फुल सरेन्डर,
सरेन्डर भने हो, समर्पण त्यही भने हो।
समर्पण होइन,
अन्तिममा समर्पणभन्दा बाहेक केही पनि उपाय छैन, केही पनि उपाय छैन।
छैन है। समर्पण भन्नाले हारे म, व्यक्तिको अगाडि गएर झुक्ने होइन।
हारेँ म हारेँ, हात उठाएँ होइन, मैले हारेँ प्रभु भन्छौँ नि हामी, लास्ट मन्त्र त्यही हो। मैले हारेँ प्रभु, सकिनँ, मेरो बुद्धिले भ्याएन, मेरो कर्मले भ्याएन, मेरो तपस्याले भ्याएन, जेसुकै गर। मैले यहाँ ट्याटु गर्छु भनेको थिएँ कि जेसुकै गर भनेर, जेसुकै होस्
जब मैं हूँ परमात्मा नहीं, जब परमात्मा है मैं नहीं।
हो। अनि कसरी हुन्छ जब म भएर खोजिरहेको छु, म चाहिँ आफू भइरहेर खोजिरहेको छु। जब मैं था हरि नहीं, जब हरि था मैं नहीं भनेको छ होइन।
अरे
म छु अनि परमात्मा खोजिरहेको छु, पोसिबल नै छैन।
छैन है।
म त सम्पूर्ण रूपले समाप्त हुनुपर्छ, अनि उनी मात्रै बाँकी हुन्छन्, अनि उनी मात्रै छन्, बाँकी रहन्छन्, उनी मात्रै छन् अहिले पनि।
अनि चाहिँ असली जीवन सुरुवात हुन्छ यदि साँच्चै
जीवन त निरन्तर छ, सधैँ सुरुवात नै छ, अन्त्य नै।
होइन। यो बोध पछिको जीवन र बोध अगाडिको जीवन
त्यो त कसले अघि र पछि भन्छ?
जुन रियलाइजेसन गर्नुभयो भन्यो छैन है।
अघि र पछि त तपाईँले भनिरहनु भएको छ नि, त्यहाँ अघि न पछि नै छैन नि।
अनि त्यो चिजलाई तपाईँले के हेर्नु, हिजोको त्यो तपाईँको जनकपुरको जन्म, त्यो पीडा, त्यसलाई चाहिँ हजुरले के स्मृतिको रूपमा मात्रै हेर्नु?
कस्तो मूर्ख भएर त बिर्सेकी रहेछ भन्छ,
त्यो आउँछ मूर्ख।
कस्तो मूर्ख होला है, आफ्नै भामरीमा फसेर त्यसै बौलाएर हिँडेर अनि त्यो नै मेरो सत्य भनेर सोचेर त्यसको पीडामा पीडित भएर सानो पीडामा
ए स्मृति मात्रै हो त्यो,
भ्रम भन्छु म,
भ्रम, त्यो पनि भ्रम हो
भ्रम भएको, आफ्नै जालमा परेको, म आफ्नै जालमा परेँ भन्छु।
आफ्नै जालमा। ए
फेरि त्यो उसलाई पनि के दोष दिने, त्यो शरीर त रोबोटिक हो।
भनेपछि त्यो भ्रम हो भने त यो अहिलेको पनि भ्रमै हो नि। जनकपुरको त्यो भ्रम थियो भने अहिले यहाँ उमाकुण्डको पनि भ्रमै हो।
भ्रम भन्दिनँ म अहिले, त्यतिखेर ऊ भ्रमित थिए, अहिले के छ भन्दाखेरि किन भ्रमित भइस् भन्छु म, किन भ्रमित भइस्?
ए अहिले चाहिँ
यो फेरि जगत मिथ्या भने भ्रमित भने होइन है मैले, जगत सत्य हो, मिथ्या होइन।
जगत सत्य हो।
तर यसलाई हामीले जगतलाई भनेर मात्रै यो मात्रै सम्पूर्ण सत्य भनेर बसेको भएर चाहिँ मिथ्या भएको भनेको के।
ए मिथ्या।
जगत मिथ्या होइन, जगत सत्य हो होइन, जगत सत्य हो, तर यो नै सम्पूर्ण सत्य हो भनेर बसेको छ नि त हाम्रो। यो म हो, मेरो बुवा आमा, यो मेरो परिस्थिति, देशकाल परिस्थितिमा अल्झिया छौँ नि हामी।
हो
यो सम्पूर्ण सत्य होइन नि त, यो त एउटा सानो अंश हो। सम्पूर्णलाई रियलाइज गर्नु पर्यो, त्यो चाहिँ सत्य हो क्या। जगत र शून्य भन्छन् नि, आफूभित्रको त्यो शून्यतालाई पनि रियलाइज गर्ने, आकाशलाई पनि। अनि आकाशमै यो घटित भइरहेछ, मेरा अनेकौँ शरीरहरूबाट म कार्यरत छु भन्छन् नि। त्यसपछि सन्तहरूले किन भनेका भन्दाखेरि त्यसपछि त सम्पूर्ण प्राप्त हुन्छ भनेपछि प्राप्त गर्न केही बाँकी रहँदैन छैन रहँदैन, त्यो भने चाहिँ के भनेर खास तपाईँले प्रश्न मलाई त्यो गर्नुपर्ने हो कि।
अब होइन, त्यसैमा मलाई एउटा प्रश्न चाहिँ के आएको थियो भने अघि हजुरले अनि शङ्कराचार्यले ब्रह्म सत्य जगत मिथ्या किन भन्नुभयो त?
हो, उहाँले भन्न खोज्नुभएको हो ती शब्दमा परेर सन्तहरूले कतिपय अरू उहाँ भएको भए मजाले अर्थ्याइदिनुहुन्थ्यो, उहाँले फ्याट्ट शब्दमा भनिहाल्नुभयो, बुझ्नेले अनेकौँ तर्क लगाएर यसैको मिथ्यामा फसे।
हो हो हो
फेरि उहाँले जगत मिथ्या किन भन्नुभएको भन्दाखेरि जगत मात्रै तिमीहरूले सम्पूर्ण सत्य मानिरहेछौ नि, त्यो समातेको मिथ्या हो, जगत मिथ्या होइन।
हो हो ए यसलाई समात्यौ। ए होइन, ए
त्यही भएर म उता कश्मीरपट्टि जान्छु क्या, उहाँहरूले चाहिँ जगत पनि सत्य, ईश्वर पनि सत्य, जगत।
हजुर, सत्य।
अनि ईश्वरभन्दा जगत मिथ्या भए ईश्वरभन्दा छुट्टै एक्जिस्ट हुनलाई त ईश्वरभन्दा पावरफुल बनाएको त तिमीहरूले जगतलाई मिथ्या भनेर होइन नि त, ईश्वरकै शरीर हो नि त यो, प्रकट ब्रह्माण्ड भयो नि त। शून्यबाट जब सृष्टि विस्तार भयो भन्नु पर्दाखेरि होइन, अनि त्यो विस्तार स्वरूप त परमात्माकै अङ्ग भयो नि त। अनि हामी एउटा सानो अङ्गलाई मात्रै सत्य भनेर बसिरहेको छौँ, त्यो चाहिँ मिथ्या भनेका हुन् शङ्कराचार्यले चाहिँ।
ए
अनि उहाँले अब त्यसलाई उहाँ भएको भए राम्ररी खण्डन गर्नु, त्यही भएर बासी शास्त्र पढ्यो भने भ्रममा पर्छन् भनेर कतिजनाले त्यो पनि भनेका छन् कि
तर त्यो शङ्कराचार्यको गुरु परम्परा त आइरहेको छ नि।
आइरहेको छ। बुझ्नेले राम्ररी बुझायो होला, नबुझ्नेले बुझाउन सकेनन् कतिपयले होइन।
हजुर,
रियलाइज गर्नेहरूले त छर्लङ्ग बुझाइदिन्छन् के भन्न खोजेको भनेर, किनभने त्यो एउटै स्थितिमा हुन्छन् नि त।
रियलाइज गरिसकेपछि मार्ग गलत त देखिँदैन नि, सबै मार्गबाट पुग्ने त त्यही हो नि, होइन र?
केही पनि गलत भएको छैनन्, सब केही पनि होइन, सबै छुट्टै छुट्टै मार्गमा छन्, एउटाले अर्कोलाई औँला उठाइरहेछन्।
त्यही पुग्ने होइन र? सबै मार्ग सही छन् नि।
इजमहरू पनि गलत होइन होइन, तर उनीहरूले त्यो इजमलाई ग्रुपिजम बनाइदिए क्या, त्यो समावेशीमा गएनन् होइन, समावेशीको अर्थ बुझेनन्।
हो, होइनन्। हो हो, ग्रुपिजम हो।
समावेशी भने नि मैले, समावेशी भने एज it is स्वीकार्नु भनेको हो, भन्दैमा यहाँ र यहाँ, यहाँ र यहाँ मिक्स गर्नु भनेको होइन होइन, त्यो अर्थ बुझेनन्। अनि इजमको अर्थ बुझेनन्। Otherwise ism is a very good thing, एउटा दिशा देखाउने बाटो होइन, मार्ग निर्देशक हो नि त इजम भनेको त।
हो, मार्ग निर्देश।
त्यो मार्ग निर्देशक नै मार्ग भ्रमित गर्ने परि भइदिए के, किनभने बुझेका छैनन्, रटेर आएको शास्त्र त्यहाँ गल्ती हुन जान्छ, पण्डितहरूले त्यहाँ शास्त्र बिगारिदिए के, उनीहरूले अनुभूति गरेका छैनन्, रटेर आए त कसरी सोर्सबाट अनि उनीहरूले भन्न सक्दैनन् नि त।
ए छैन,
उनीहरूले जे बुझे बुद्धिले, बुद्धि चाहिँ फेरि सीमित छ, अनि सीमित बुद्धिले बुझेको कुरा बुझाए, अनि त्यो बुझाउन नसकेपछि मान्छेहरू भ्रमित हुँदै गए, हाम्रा पुर्खाहरू पनि भ्रमित भए, हामीलाई पनि बुझाउन सकेनन्।
सीमित छ।
यो चल्दै आएको छ। तर फेरि जसले बुझे यो चटक त हुनु नै थियो,
यो चटक भनेपछि मनको चटक, शरीरको चटक कि एउटै हो?
मनको चटक हो, मन हो, यो सारा ब्रह्माण्ड मन हो, ईश्वरको मन।
मन हो। मन नाश हुँदैन,
मन नाश हुँदैन होइन, मनले मन फर्किन्छ, मन कहिले पनि नाश हुँदैन, ब्रह्माण्ड नै मन हो, ईश्वरको मन भनौँ न बुझाउँदाखेरि मन हो।
फर्किन्छ भन्नाले कस्तो? हजुर, हो हो,
मनले भ्रमित थियो, मन जाग्छ,
मन चाहिँ जाग्ने हो, मन मर्ने होइन।
मन जाग्ने, मन मर्ने होइन। मन मर्यो भनेको जागेकोलाई नै मर्यो भने हो। सन्त कवीरले पनि मन मर्यो भनेको छ, मन मर्ने होइन, मेरो मन मरेर हुन्छ र तपाईँमा त त्यो जागृत नै छ नि त।
हो, भन्नुभएको छ, छ छ, मर्दैन।
अनि मन त कहिले नै मरेन, तपाईँ भोलि मर्नुलाई तपाईँको सन्तानहरू
अनि मन त धेरैवटा छैन, एउटा छ,
एउटै हो, तर त्यो मन अपरेट चाहिँ शरीरद्वारा भइरहेछ नि त।
भइरहेछ।
भन्नाले मन त यो ब्रह्माण्ड स्वरूप नै मन हो नि, धेरै मन भन्नाले एउटै हो, तर अपरेट विभिन्न माध्यमबाट भइरहेछ नि त होइन।
हो हो, माध्यम भइरहेछ।
भनेपछि मन मर्ने होइन, मन मर्ने सन्तहरूले भनेको मन मर्ने भनेको मन जाग्ने भनेको क्या, जो
जागेको मनले, जागेनेले मनलाई हेर्ने हो,
जागेको मनले नजागेको मनहरूलाई जगाउने प्रयास गर्ने होइन, प्रयास गर्ने।
गर्ने। हजुर।
तर अब त्यो पनि एउटा प्रयासै हो, बेला आउनुपर्छ, तप पुरा हुनुपर्छ सबैको। अब कोही तपै गर्दैनन्, साधना नै गर्दैनन्, विधि नै फलो गर्दैनन् होइन, अनि बसी बसी त हातमा त आउँदैन नि कसैको। त्यो एउटा दिया छ नि त, भनिया छ नि त, तिमीले तपस्या गर्नुपर्छ है, तिमीले तपस्या भन्ने बित्तिकै जङ्गल जानु भने होइन, तिमीले दिनचर्यामा नै प्रश्नहरू हुनु पर्यो क्या, खण्डन गरिरहनु पर्यो क्या, चिन्तन मनन गर्नु पर्यो।
आफूभित्रै त्यो तप आफू हामीले देखिन्छ र हजुरले गरेको तप त हजुरलाई थाहा छ नि, कति रुनुभयो, कति तप हो हो हो।
त्यो यो हामी जीवन नै तपस्या होइन र। तपाईँले दिनचर्यामा तपस्या गरिरहनु भएको छ, के को निम्ति भागिरहनु भएको छ?
सही।
तपस्या होइन र यो। एउटा रोटी कमाउनको निम्ति भाग्या भागे हुनुहुन्छ होइन, अलिकता नाम कमाउनको निम्ति भाग्या भागे हुनुहुन्छ, तपस्यै हो। भनेपछि भाग्नु नै छ भने एउटा सार्थक केहीको निम्ति भागौँ न भन्ने हो क्या। त्यही कुरा, त्यही एनर्जीलाई डाइभर्ट गरेर यतातिर घर फर्काउन लागेको हो होइन। ठिकै छ, सबैको बेला आउँछ, फेरि सबै फर्क्यो भने त यो मेला सम्हाल्ने पनि कोही चाहियो नि त होइन।
खै चाहियो।
सबै घर फर्क्यो भने त मेला कसले सम्हाल्ने? यो सृष्टिलाई निरन्तरता पनि त चाहियो नि त।
अब सबै फेरि घरमै छन्, फर्किनु पर्ने पनि कहाँ छ र, घरमै छौँ, सबै घरमै छौँ होइन।
काहीँ पनि होइन, फेरि अन्तिममा गएर त्यही हो, घरमै छौ, तिमीहरू घरमै छौ, उठ न हो भन्यो भने अब शब्दहरू यस्ता हुन्छन् कि मेला घर उठ जाग भन्नुपर्छ होइन।
उठ्नु। हजुर।
खास जानुपर्ने कहीँ छैन, यात्रा कतै होइन है, यात्रा कतैको होइन।
तर जटिल हामीले बनाइरहेका छौँ,
जटिल आफैले मनले यात्रा गरिरहेछ क्या।
गरिरहेछ जटिल बनाउने होइन, मलाई नै किन यस्तो।
अनि त्यो मनले शरीरलाई पनि नचाउँछ, मनले यात्रा गरिरहेछ एकै ठाउँमा। त्यही भएर पतञ्जलिको अष्टाङ्गमा सबैभन्दा पहिला आसन सिद्धि गर्नु भनेको छ नि, भनेको त शरीरलाई पहिला थिर गर, किनभने त्यो अनि त्यसपछि हुन त म कस्तो छ फेरि केही विरोधाभास छ क्या, मनलाई थिर गरेपछि शरीर आफै थिर हुने हो क्या फेरि होइन।
एकदम एकदम सही हो,
बाहिरबाट भित्र जाने होइन, भित्रबाट बाहिर जाने हो होइन सबै कुरा। तर मनलाई थिर गर, शरीर थिर हुन्छ। मनलाई कन्ट्रोल गर्नुपर्ने हो कि।
गर्नुपर्छ,
कन्ट्रोल गर्ने भन्दा फेरि जबरजस्ती होइन क्या, अन्डरस्ट्यान्ड गर्नुपर्ने हो।
अन्डरस्ट्यान्ड
अहिलेको भाषामा भन्नुपर्दाखेरि जबरजस्ती लगाम दिएर राख्यो भने त त्यो मन त शरीरलाई मात्रै लगाम दिन्छ, मन त भाग्या भागे गर्छ नि।
बुझ्नु पर्यो।
एक ठाउँमा बसेको चुपचाप बसेको मान्छे भित्र विक्षिप्त हुँदैन भन्ने छैन नि त, विस्फोट हुन मात्रै उसले ठाउँ खोजिरहेको हुन्छ होइन।
एकदम सप्रेस्ड भइरहेको हुन्छ। सही सही सही।
त्यही भएर त्यसरी जबरजस्ती ध्यानमा नबस कोही पनि। अन्त ध्यानमा बस्ने मान्छे विक्षिप्त, गुरु बिना ध्यानहरू नगर्नु भनेको किन सबै गुरुहरूले भनेको भन्दाखेरि उनीहरूले जबरजस्ती त्यो विधिहरू अपनाउँछन् अनि जबरजस्ती कन्ट्रोलमा राख्न खोज्छन् मनलाई, शरीरलाई। मन त भाग्या भागै छ, मन त सबैतिर भागिरहेछ संसारमा, अनि उनीहरू विस्फोट हुन्छन् अनि पागल हुन जान्छन् धेरै जसो,
अनि त्यो पनि प्लस विभिन्न विक्षिप्त घटनाहरू अनि विभिन्न यौन क्रियाकलापहरू देखिरहेका छन् नि आश्रममा।
धेरै हुन्छ हो। अनि किनभने 2 3 4 5 वर्ष एकै ठाउँमा ध्यानमा बसेको मान्छे उठेर एकैपल्ट विस्फोट भएको भनेको त्यही हो। किन भन्दाखेरि जबरजस्ती कन्ट्रोलमा ल्याउने होइन, बुझ्ने क्या, मनलाई बुझ्ने, मनलाई बच्चा जस्तो गरेर यो बच्चाले के भन्नु खोज्या रहेछ त, यसले के खोज्या हो भनेर मनलाई नै एउटा बच्चा जसरी हेर्ने, यो बच्चाले यो उपद्रवीले आज के मागिरहेछ अनि सम्झाउने, त धेरै उपद्रवी भइस्, यो यतापट्टि नजान भन्ने, 1 महिना सम्झाउने, 2 महिना सम्झाउने, 3 महिना साध्ने भने त्यही हो।
सही सही, सहज सहज।
मनलाई साइडमा राखेर म यहाँ बसी मनलाई यहाँ साइडमा राखेर सम्झाउने, बच्चालाई सम्झाएको जस्तो, त धेरै कुरा खोजिरहेछस्, त्यो केही पनि फाइदा छैन। अनि त्यो भन्ने बुद्धि त हुँदैन, बुद्धि निखार्नलाई गुरुको जरुरत त्यही भएर पर्छ।
हुँदैन।
बुद्धि गुरु चाहियो, गुरु पुस्तकको रूपमा पनि हुन सक्छन् होइन।
गुरु एकदम चाहियो, ए हुनसक्छ। ए ए
गुरु आफूभन्दा अलि चेतनशील कोही छ, यसले बुझिसकेको छ, यसले मेरो प्रश्नहरू रिजल्भ गरिरहेछ, गुरु हुनसक्छ होइन। मलाई पोलिरहेको कुरा कसैले औषधि लगाउन सकिन्छ, त्यो गुरु अटोमेटिकली भएन र, होइन र।
त्यो गुरु भइहाल्यो नि। सही हो सही हो,
भन्दैमा उसलाई सम्पूर्ण रूपले पूजा गरेर बस्नु पर्दैन। नेक्स्ट क्वेसनको आन्सर पाएन भने अर्को ठाउँमा गएर खोज्ने होइन।
अर्कोबाट जाने। सही हो सही हो।
यो मान्छेले मेरो यो क्वेसनको उत्तर रिजल्भ गर्न सकेन, म अर्को ठाउँमा जान्छु भने श्रद्धाका साथ जाने। यसले मेरो क्वेसनको उत्तरै दिन सकेन, यो वाहियात मान्छे रहेछ नभन्ने, एउटा प्रश्नको उत्तर त दियो नि होइन र।
दियो।
अनि दुईवटा प्रश्नको उत्तर त दियो नि, उसलाई नमस्कार गर्ने जाने। कसैलाई पनि घृणा गर्ने होइन, सबै गुरु हुन् होइन। जो पनि हामीसँग ठोकिन्छन् गुरुहरू नै हुन्। किनभने त्यो गुरुमण्डली जुन छ भन्नाले ठुलो मको गुरुमण्डली, त्यसले त सबैलाई एकनासले हेरिरहेछ नि त।
यसमा एउटा जिज्ञासा, जस्तो कोही साधकले अब यसरी बोल्ने, हजुर जस्तो उहाँ कोही बोलिरहनु भएको छ, उहाँहरूसँग गएर ठोकिने कि जसरी रमण महर्षिको जीवनको शिक्षा, ओशोको जीवनको शिक्षा, शिवपुरी बाबाको शिक्षा, शिरडी बाबाको शिक्षा वा जो कोही सन्तहरूको शिक्षालाई आफूलाई जीवनमा उतार्ने, कुन चाहिँ एकदम उपयोगी हुन्छ?
हो, एउटा कुरा के हुन्छ भन्दाखेरि नि, मैले गुरु खोज्ने होइन विद्यार्थी भएको खण्डमा होइन।
ए आफूले खोज्ने होइन,
किन भन्दाखेरि मेरो जीवनको भोगाइहरू यति भइसकेको हुन्छ, पूर्वजन्मको पनि यो जन्मको पनि, अनि म कुन क्लासमा छु भनेर युनिभर्सलाई त थाहा छ नि त, ठुलो मलाई त थाहा छ नि त।
थाहा छ थाहा छ
उसले त एक एक अङ्गलाई एकदम नजिकैबाट हेरिरहेछ होइन। अनि यसको अब यसलाई यस्तो कुरो जरुरत छ भनेर ठोकाइदिन्छ, तर त्यो मैले समात्न सक्नु पर्यो।
ए
उसले हरेक क्षण मान्छेबाट मान्छे पठाइरहेको हुन्छ, भन्नाले गुरु पठाइरहेको हुन्छ मान्छेको रूपमा, घटनाको रूपमा, होइन, चराको रूपमा पनि आएर ज्ञान दिएर जाला, होइन।
घटनाको रूपमा चराको
कुनै घटना ए यस्तो भयो भनेर भन्छ नि हामी।
दत्तात्रेयको छ त सुनिएको छ, हो गुरु हो, छ छ छ।
ओ दत्तात्रेयको 24 गुरुहरूमा वेश्या पनि गुरु थिइन्, परेवा पनि गुरु थियो, अजिङ्गर पनि गुरु थियो, होइन। भनेपछि सबै चिजबाट ज्ञान लिने, त्यो ग्रहण गर्ने शक्ति आफ्नो बढाउनु पर्यो के।
आफूले चाहिँ क्षमता बढाउनु पर्यो।
क्षमताबाट हरेक कुरालाई ठिक्क रियाक्ट नगरिहाल्ने, विचार गरेर हेर्ने, 24 घन्टा विचार गर्ने। हामी छिटो छिटो रियाक्ट गर्न हतार गर्छौँ नि, यसले के देखायो, यो घटनाले मलाई के देखाउन सकेको रहेछ।
गर्छु, सही हो।
मेरो चाहिँ सानोदेखि त्यो बानी थियो कि यो कुराले के भन्न खोज्या, के भन्न खोज्या रहेछ यो कुराले, यो घटनाले मलाई के सिकाउन खोज्या, यसै त आएको होइन यो।
ए है, जे कुरालाई पनि यो घटनाले के सन्देश ए ए
त्यो हुन त पूर्वजन्मको तप थियो होला र त्यति प्रश्न सोध्न सक्ने क्षमता आयो, नत्र त क्षमता पनि हुँदैन। भनेपछि आफूलाई निम्न पनि ठान्नु पर्दैन कसैले मेरो चाहिँ आएको रहेन रहेछ भनेर।
भनेर
अब अहिले तुरुन्तै सुरुवात गर्ने हो नि, जब जागा तब सवेरा भन्छ नि।
हजुरले पूर्वजन्मलाई मान्नुहुन्छ?
पूर्वजन्मलाई किन नमान्ने, यो जन्म छ त अर्को जन्म पनि हुन्छ भनेर, होइन। यी तपाईँ नै मेरो एउटा जन्म, अब मैले त्यहाँबाट हेर्दा चाहिँ मेरो अनेकौँ जन्म छन्, होइन होइन। मेरो मातापिता पनि मेरै जन्म हो, अनि मातापिताको पिता पनि मेरै जन्म भनेपछि मेरो पूर्वजन्म त नेचुरली छ नि, होइन र? होइन र? मै विभिन्न रूपमा जन्म लिइरहेको छु भनेपछि मेरो पूर्व जन्म पनि छ भने छ पनि, छैन भने केही पनि छैन।
अब फेरि जन्म हुन्छ कि हुँदैन?
कसको?
यो शरीर फेरि अर्को शरीरमा
अब यो धारणाको जन्म हुँदैन।
धारणाको चाहिँ हुँदैन।
यो धारणाले धेरै क्वेसन लिएर एउटा धारणाको थुप्रो हो नि त यो त।
हो हो,
यो धारणा रिजल्भ भयो क्या, मेटियो।
मेटियो
यो धारणा एउटा कन्सेप्टमा, यो कन्सेप्ट भन्छु क्या म, तपाईँले शरीर भन्नुहुन्छ, म चाहिँ यो कन्सेप्ट भन्छु।
कन्सेप्ट।
यो कन्सेप्टको धेरै प्रश्नहरूको पोकोले जन्म लियो, होइन। अनि त्यो प्रश्न आफैमा खण्डित भयो, खण्डित भयो, खण्डित भयो, अनि सबै प्रश्नको रिजल्भ भयो। अब त्यहाँ छँदै छैन केही प्रश्न त किन जन्म लिने, होइन। अब अलिअलि आफ्नो केही प्रारब्धका छानातिना छन्, बाँकी छन् भने त्यो आफ्नो इच्छा छ मेरो भने म जान पनि सक्छु, बस्नु पनि सक्छु, मलाई अब कसैले रोक्न पनि सक्दैन। भनेपछि यो धारणाको हुँदैन। त्यो ठुलो महले त सधैँ विस्तार भइरहेछ, आदि न अन्त।
भनेपछि बोधिहरूको पनि प्रारब्ध हुन्छ, प्रारब्ध त सबैले भोग्नै पर्छ
प्रारब्ध नभएको नि शरीर किन हुन्थ्यो र नत्र?
बोध गरिसकेपछि।
बोध गरिसकेपछि प्रारब्ध कर्महरू कसरी भन्छु म, सिम्पल ल्याङ्ग्वेजमा बुझाइदिन्छु कि मान्छेले फेरि एकदम यसलाई कम्प्लेक्स बनाउँछन्। जस्तो मैले सन्तान पाएँ, होइन, मैले पाएँ नि, यो शरीरले त पाएँ नि सन्तान, होइन।
हो, पायो पायो पायो
पाएपछि अब म गए पनि भयो नि त, सबै आफै चलिरहेछ सृष्टि भनेर जान पनि सक्छु। म अलिकता करुणावश म अलिकता 2 दिन बसिदिएदेखि यसको जीवन अलिकता सहज हुन्छ भनेर सन्तानको निम्ति, या त मैले 2-4 शब्द बोल्दैदेखि त्यो साधकले मार्ग पाउँथ्यो।
भन्ने
त्यो किनभने मेरै शरीर हो।
यो राग हो कि मोह हो?
अब राग र मोह हो, राग र मोह हो कि भन्नुभयो, होइन। राग पनि होइन, द्वेष पनि होइन, मोह पनि होइन। अब यसलाई जे पनि भन्न सकिन्छ, करुणा भने पनि हुन्छ। आफ्नै शरीरहरू हुन् यिनीहरू, मैले गर्दा अलिकता कसैलाई दुःख मेटिन्छ भने आफ्नै अङ्गलाई नै सुमसुम्याएको हो। कसैलाई प्रेम गर्नु भने पनि मैले आफैलाई नै प्रेम गरे हो, होइन। कसैको निम्ति आँसु खस्यो भने नि त्यो उसको पीडा मैले आफैले भोगेर नै आँसु खस्ने हो। भनेपछि यसलाई करुणा भन्न सकिन्छ, जे नाम दिँदा पनि हुन्छ, हेर्ने दृष्टिकोणमा भर पर्छ अब यसलाई।
हस्, अब हामी यो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हजुरसँग लगभग 1.5 घन्टा भयो कि 2 घन्टा भयो, हामीले दुईपटक ब्याट्री चेन्ज गरिसक्यौँ है, किनभने यो अब जिज्ञासाहरू कति टिपेर ल्याएका र कति यो अहिले जुन यहाँ हजुरसँग व्यक्त भएपछि आएका कुराहरू फेरि पनि अब कुनै दिन अस्तित्वले चाह्यो भने फेरि पनि बसौँला होइन। आजको लागि चाहिँ अब यो ओभरअल एउटा निष्कर्षको रूपमा हजुरसँगको यो
हजुर,
परमाज्यूसँग अब यसमा म र परमा एक हो कि द्वैत हो?
परमा नै सम्पूर्ण हो,
सम्पूर्ण हो है। ए,
परमामै ब्रह्माण्ड समाहित छ।
त्यसलाई म भनिरहनु परेन।
म पनि भनिरहनु परेन, परमाको पछाडि केही जोड्नु पनि पर्दैन, थप्नु पनि पर्दैन, परमाबाट केही घटाउनु पनि पर्दैन, परमा नै सम्पूर्ण छ।
हजुरको टिकटकको नाम के हो अरे? एउटा
कालीको नाम राखेको छु, कालीको सम्पूर्ण रूपको नाम राखेको छु, त्यो मैले नाम चेन्ज गरिरहेको छु त्यसको।
हजुर हजुर, अहिले चाहिँ टिकटकमा एउटा नाम छ नि,
काल सङ्कर्षिणी Kali, the theatre of the absurd, त्यो एउटा प्ले छ, त्यो थिएटर अफ the विचित्र अब्जर्ड थियो, किनभने संसार नै थिएटर अफ the absurd हो कि, रिपिटेटिभली सबै कुरा त्यो प्लेमा पनि त्यही नै छ।
त्यसको खास अर्थ चाहिँ के हो? हजुर हजुर,
तपाईँले त्यो पढ्नुभयो भने, हेर्नुभयो भने बुझ्नुहुन्छ। रिपिटेटिभली एउटै कुरा भइरहेछ। सन्तहरू पनि आएर रिपिटेटिभली एउटै कुरा भनेर गए, त्यही पनि कुरा बुझ्दैनन्। यो एउटा सर्कस जस्तै छ संसार भनेपछि यो ब्रह्माण्डको एप्ट एउटा सानो केही एउटा प्ले बनाएर देखाउनु पर्दा थिएटर अफ the absurd, त्यसलाई फिक्स्ड एउटा धारणा हुँदैन त्यहाँ केही पनि। त भन्दैमा फिक्स छैन भनौँ भने रिपिटेटिभली एउटै कुरै नै भइरहेछ
मान्छेले कतिको बुझ्छन् चिन्छन् नि त यो कुराबाट?
भनेपछि हेर्नु, नबुझ्नेलाई जतिसुकै गरे पनि बुझाउन सकिँदैन होइन।
सकिँदैन।
यो कस्तो कुरो हो भन्दाखेरि नबुझाए मान्छेलाई जति पनि बुझाउन सकिँदैन। उनीहरूले जहिले पनि आरोप पनि लगाइरहन्छन्, उनीहरूले शङ्का पनि गरिरहन्छन्, त्यो उनीहरूको दोष होइन, किनभने उनीहरूको चेतनाको स्तर नै त्यही छन्।
स्तर स्तर
बुझ्नेलाई बुझाउनै परेन, बुझिसके भनेपछि यो नबुझ्ने र बुझ्नेको माध्यममा एउटा एकदम खोजीमा छन्, उनीहरूलाई अलिकता घचेटिदिने कोही चाहिएको छ, पुस गरिदिने मान्छे चाहिएको छन्, उनीहरूको निम्ति चाहिँ यो एकदमै अमृत हुन जान्छ, यो उहाँहरूको लागि हो।
बुझिसक्यो। पुस गर्न भनेपछि यो उहाँहरूको लागि हो मात्रै होइन?
भन्नाले नबुझ्नेलाई त त्यहाँ चटकहरू गरेर बसेको छु म, हेर्ने चटक हेर्नेलाई चटकहरू प्रशस्त छ त्यहाँ होइन।
छन् छन्
ज्ञान लिनेलाई यहाँ जस्तो ज्ञान कहीँ पनि छैन होइन।
छैन।
ब्रह्माण्डमा भएको सबै ज्ञान समेटेर राखिदिएको छु होइन। लिनेलाई, बुझिसकेकालाई मेरो जरुरतै छैन, त्यो चटक हेर्ने किन आउनु, रमिता हेर्न आए मात्रै हो होइन, उनीहरूलाई केही बुझाउनु पर्ने जरुरतै छैन। र यो शङ्कामा भएकालाई र बुझिसकेका बिचमा एउटा जो कुनै एउटा साधक छ, उसलाई अलिकता पुस चाहिएको छ, उसको निम्ति चाहिँ यो अमृत हुन जान्छ।
कहिलेकाहीँ यो ज्ञान नै बाधक हुन्छ कि हुँदैन? ज्ञानले दुःख दिन्छ कि दिँदैन
ज्ञान नै ठुलो बाधक हो नि भनौँ भने।
हजुर आफूलाई?
मेरो निम्ति बाधक हुँदैन, किनभने मलाई चाह्यो भने कुनै बेला पनि छोडिदिन सक्छु, मलाई म सक्छु, किन भन्दाखेरि त्यसले मलाई त्यसको मोहमा परेको छुइनँ म, राग पनि छैन।
ए सक्नुहुन्छ? छैन, राग पनि छैन।
मलाई कतिजनाले मरिहत्ते गर्नुहुन्छ त्यहाँनिर होइन, कतिजनाले बेसी घृणा पनि गर्नुहुन्छ। मरिहत्ते गर्नेहरू म फुर्किन्न, किनभने त्यो पनि क्षणिक हो र उनीहरूले मेरो आवरणलाई मरिहत्ते गरिरहेछन्, त्यो म हुँदै होइन होइन।
कस्तो राम्रो
अनि जसले घृणा गरिरहेछन् त्यो शब्दहरूलाई घृणा गरिरहेछन्, त्यो शब्द पनि मेरा होइन कि, म होइन, शब्द पनि होइन होइन।
शब्द पनि म होइन।
अनि जे जे भन्छन् भनौँ त्यो दुइटै म होइन कि। प्रेम गर्यो भने पनि तिमीहरूले केलाई प्रेम गरेको छौ होइन, घृणा गरेको छौ केलाई गरिरहेको छौ, अनि म किन लिने त्यसलाई, त्यो मोह छैन मलाई होइन।
प्रेम गर
म त्यसमा फुर्किँदा पनि फुर्किन्न, फुर्काए जस्तो देखिन्छ होला, त्यो मैले चटक गरे मात्रै हो, म पनि टाइम पासै गरिरहेको छु।
गर्नेवाला चाहिँ को हो?
अब गर्नु त यो चटकै भइरहेछ सबै ब्रह्माण्डमा होइन। यो ठुलो चटकमा मेरो सानो चटक हो, यो शरीरको सानो चटक हो। अनि त्यसपछि भन्नाले अब जसलाई अलिकता पुस चाहिएको छ त्यसको निम्ति चाहिँ अमृतै हुन जान्छ त्यहाँनिर। कतिजनालाई भएको पनि छ होइन, धेरै कम साधकहरू हुनुहुन्छ त्यस्तो। अनि त्यो चाहिँ मलाई अनि हेर्नुहोस् है, कुरुक्षेत्रमा त्यत्रा व्यक्तिहरू थिए, ज्ञान लिने कतिजना थिए भागवत गीताको?
त्यही त।
थिएन नि त।
अर्जुन एकजना
हो, अहिले पो भागवत गीता यति प्रचलित छ भन्छौँ हामी। त्यतिखेर जब प्रत्यक्ष कृष्ण हुनुहुन्थ्यो सबैको अगाडि ज्ञान दिनलाई, कतिजनाले कसैले फटा भन्थे, कसैले जादुगर भन्थे, कसैले रणछोड भन्थे, कतिजनाले गाली गर्थे होइन, कसैको निम्ति शत्रु भए होइन।
चिन्नै सकेनन्।
कृष्णलाई चिन्ने कति नै थियो, ज्ञान सुन्ने त्यही एउटा कृष्ण अनि एकजना
अर्जुन, अर्जुन
अर्जुनले ज्ञान सुने, अनि सञ्जयले धृतराष्ट्रलाई सुनाए होइन।
धृतराष्ट्र।
भनेपछि त्यस्तै हो, सधैँ यो सधैँको कुरा हो, यसमा अचम्म मान्नुपर्ने कुरा पनि छैन, दुःख मान्ने कुरा पनि छैन, चटकै हो यो।
हस्, हामी अब यो कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छौँ। अन्त्यमा हजुरले केही भन्नुपर्छ यो निष्कर्षको रूपमा अहिलेसम्मको यो हाम्रो यो 1.5-2 घन्टाको बसाइलाई?
निष्कर्ष त खासै निष्कर्ष नै छैन यो, जहिले आदि न अन्त है, आदि न निष्कर्ष नै छैन।
आदि न अन्त्य
अब यसबाट कसैले फाइदा लिन सक्नुहुन्छ भने लिनुहुन्छ होइन, आफ्नो साधनाको मार्गमा, आफ्नो खोजी ज्ञानको मार्गमा। ज्ञानलाई बाधा बन्न दिनु हुँदैन। ज्ञान एउटा डुङ्गा जस्तै मात्रै हो, ज्ञानलाई डुङ्गाको रूपमा प्रयोग गर्ने, नदी पार गरिसकेपछि त्यो डुङ्गालाई त्यहीँ तिरोहित गर्नुपर्छ, ज्ञान पनि छोडिदिनुपर्छ। ज्ञानको अहम राख्ने पनि होइन, ज्ञान नै ठुलो बाधा हुन जान्छ। भनेपछि स्वतन्त्र हुनु पर्यो क्या पूर्ण रूपले। सबै जे पनि धारणा गर्नु भनेको नि आफूलाई पूर्ण रूपले स्वतन्त्र बनाउनलाई, मानसिक रूपले स्वतन्त्र बनाउनलाई त्यसले मद्दत गर्छ भने सुन्नुहोस्, मद्दत गर्दैन भने त्याग दिनुहोस्, त्याग दिनुहोस्।
छोडिदिनुहोस् होइन, छोडिदिनुहोस्।
कर छैन, केही पनि कुराको कर छैन, फोर्स पनि छैन।
इन्सिस्ट गर्दिनँ क्या म, इन्सिस्ट गर्न पनि हुँदैन, बेला नआएकोलाई इन्सिस्ट गर्नु हुँदैन, विक्षिप्त हुन्छ झन् मान्छे।
ए बेला नआएकोलाई
बेला नआएकोलाई इन्सिस्ट गर्नु हुँदैन, सुन सुन भन्नु हुँदैन, हुँदैन।
हुँदैन।
उसको बेला आएको छैन, मन लागे सुन, फाइदा भयो तिमीलाई लिऊ, नत्र भए आफ्नो बाटो लाग भने।
हस्, मलाई त निकै आनन्दको अनुभूति भयो, एउटा रेकर्ड पनि गर्न पाएँ, युट्युबमा राख्न पनि पाउँछु, हजुरसँग एउटा सँगै बसेर एउटा साक्षात्कार पनि भयो होइन, निकै आनन्दको अनुभूति भयो।
हजुर, मलाई पनि आनन्द आयो, किन भन्दाखेरि आत्मा र बुद्धिको वार्तालाप भएको जस्तो, भैरव र भैरवीको वार्तालाप त्यही हो, आत्मा र बुद्धिको वार्तालाप नै हो त्यो, त्यस्तै जस्तो लाग्यो, एकदम आनन्द आयो मलाई।
सही सही। हस्, नमस्कार।
हजुर, हस्, धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।